विशेष धन्यवाद दिन चाहन्छु रेमनेन्ट कन्फरेन्स दार्जिलिङका सम्पूर्ण आयोजक वर्गलाई, उहाँहरू जसले आफ्नो समय निकालेर यस सम्मेलनलाई आयोजना गर्नमा उहाँहरूले सहायता गर्नुभयो अनि तपाईँहरूसित भेट गर्नमा अनि यसरी यहाँ तपाईँहरूको अगाडि हामीलाई आउनमा उहाँहरूले मद्दत गर्नुभयो। म मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सम्पूर्णमा उहाँहरू सम्पूर्ण म विशेष धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू सब जतिजना यहाँनिर आदरणीय पास्टर बाबुहरू हुनुहुन्छ, लिडर्स अगुवाजनहरू हुनुहुन्छ, म तपाईँहरूलाई पनि विशेष रूपले तपाईँहरू लगायत सम्पूर्ण यहाँ आउनुभएको हरेकलाई म स्वागत गर्न चाहन्छु। र आउनुहोस् यति बेला हामी परमेश्वरको वचनबाट केही हेर्न लागेका छौँ। हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु परमेश्वर, हामी तपाईँको पवित्र चरणमा यस बेला आउँछौँ। हाम्रो आँखा तपाईँ स्वर्गका बाबुतिर हामी उठाउँछौँ। हामीले तपाईँका कुराहरू सुनिराखेका छौँ अनि त्यो अझै बढी प्रभु परमेश्वर यस सेसनमा त्यसलाई अझै सुन्नको लागि हाम्रो हृदयका आँखालाई प्रभु तपाईँले चहकिलो पारिदिनुहोस्, ताकि मण्डलीसित तपाईँ के बोल्दै हुनुहुन्छ भन्ने कुरालाई प्रभु हामी जान्न पाऊँ। सारा आदर महिमा अनि भक्ति तपाईँलाई चढाउँदै बिन्तीलाई माग्छौँ हामीलाई माया गर्ने मुक्तिदाता जीवित येशू तपाईँको नाउँमा, आमेन। र म तपाईँहरूसित यस बेला पहिलो सामुएल दोस्रो अध्यायमा म तपाईँहरूको ध्यानलाई अलिकति आकर्षित गर्न माग्छु। दोस्रो अनि तेस्रो अध्यायको बिचमा हामी केही कुराहरू यहाँबाट हेर्नेछौँ, जुन कुरा तपाईँहरूले अघिबाट धेरैचोटि पढिसक्नु भएको, धेरैचोटि तपाईँहरूले त्यसलाई हेरिराख्नु भएको कुरा म फेरि पनि आज तपाईँहरूको माझमा अलिकति त्यसलाई विस्तारपूर्वक राख्न लागि राखेको छु। अनि जुन चाहिँ यो कन्फरेन्सको जुन चाहिँ नाम छ, रेमनेन्ट कन्फरेन्स भन्ने नाम दिएको छ यसलाई, अथवा बाँकी रहेको एउटा भाग, एउटा रहल भाग पनि भनेर बाइबलमा भनिएको छ। अनि त्यो बाँकी रहेको एउटा भागको बारेमा हामी तपाईँहरूसित केही कुरा गर्न लागेका छौँ अनि जसको बारेमा अझै बढी रूपमा तपाईँहरूले अर्को सेसनमा पास्टर रोहितबाट तपाईँहरूले सुन्न सक्नुहुन्छ अनि उहाँले त्यसको बारेमा अझै बढी तपाईँहरूलाई बताउनुहुन्छ। अनि परमेश्वरले एउटा यस्तो खालको पुस्तालाई तयार पार्दै हुनुहुन्छ, हामीले लगातार सुनिराखेका छौँ अनि हामी त्यो समयभित्र पसी गइराखेका छौँ। अघि जब एउटा अगमबानी के आयो भनेदेखि 40देखि उँभोका आमा दिदीबहिनीको जीवनमा परमेश्वर एउटा शक्तिशाली अभिषेकको खास्टो दिँदै हुनुहुन्छ भन्ने कुरा। अनि त्यस बेला प्रभुले मलाई अचानक उहाँले 2016 या 17मा मलाई उहाँले दिनुभएको एउटा सपना दर्शन थियो, त्यसलाई उहाँले रिमाइन्ड गराउनु भयो, सम्झना दिलाउनु भयो। अनि त्यो सपनामा मैले के देखिराखेको थिएँ भनेदेखि म सिक्किमको मैले काम गर्दै गरेको स्कुलको एउटा जग्गामा अलिकति ग्राउन्डको पल्लो भागमा थिएँ। अनि त्यहाँनिर कतिवटा घरहरू उनीहरूले टेम्पोरेरी हट्सहरू यसरी मतलब केही समयको लागि मात्र उनीहरूले एक दुईवटा घरहरू बनाउँदै थिए। अनि मैले सोधेँ, यो घरहरू किन बनाएको, यो सानो सानो घरहरू, यो झोपडी टाइपको यो टेम्पोरेरी हाउसेसहरू चाहिँ किन बनाएको भनेर मैले सोध्दै गर्दा त्यो चाहिँ मैले देखेको सपना हो। अनि उहाँले के भन्नुभयो, मलाई कसैले उत्तर दिँदै थियो, अनि उहाँले के भन्नुभयो भनेदेखिलाई चाहिँ हामी आमा दिदीबहिनीको एउटा सम्मेलन गर्न लागेका छौँ अनि त्यो सम्मेलनमा वक्तालाई राख्नको लागि चाहिँ हामीले यो घरहरू बनाइरहेका छौँ भनेर भन्नुभयो। अनि मैले वक्ताको नाम सोधेँ, उहाँले एउटा शक्तिशाली परमेश्वरले चलाउनु भएको एउटा उहाँको सामर्थ्य दासीको नामलाई उहाँले भन्नुभयो। अनि जो चाहिँ विदेशबाट हुनुहुन्छ, सायद अमेरिकाबाट हुनुहुन्छ। अनि मैले मनमा सोच्दो रहेछु कि ला बाहिरबाट यस्तो शक्तिशाली परमेश्वरको दासी आउँदै हुनुहुन्छ अनि उहाँलाई चाहिँ कसरी यो खालको झोपडीमा राख्ने भनिकन मैले सोचेँ। अनि मेरो मनमा एक प्रकारको चिन्ता हुँदो रहेछ। अनि मैले त्यसपछिबाट मैले यसो यता नजर उठाएर हेरेँ, मैले नजर उठाएर हेर्दै गर्दाखेरि मैले त्यहाँबाट चाहिँ पारिपट्टि, यो पारिपट्टि चाहिँ एउटा अचम्मको दृश्य के देखेँ भनेदेखि एउटा ठुलो चट्टान रहेछ, एकदमै ठुलो चट्टान। त्यो चाहिँ यसरी भिरमा भनेर भनौँ, मतलब एकदमै भिरमा त्यो चट्टान चाहिँ अडिएको थियो। अनि कसरी अडिएको थियो मलाई थाहा छैन, तर त्यो यस्तो प्रकारले अडिएको थियो। अनि त्यो चट्टानको मुनिपट्टिको भाग चाहिँ एकदमै चिल्लो थियो। एउटा ढुङ्गा तपाईँले सम्झिनुहोस्, जुन चाहिँ ढुङ्गाको मुनिपट्टिको भाग चाहिँ एकदमै चिल्लो छ, माथिको भाग पनि एकदमै चिल्लो छ, अनि वरिपरि चाहिँ यस्तो प्रकारले एकदमै त्यो चाहिँ डल्लो छ, एउटा डल्लो खालको एउटा ठुलो चट्टान भिरमा या भिरालो जग्गामा त्यो चाहिँ त्यहाँनिर अडिएको छ। अनि त्यसको माथिबाट चाहिँ मैले के देखेँ भने एउटा झरना आउँदै रहेछ, झर्दै रहेछ। अनि त्यो झरना चाहिँ यस्तो प्रकारले झर्दै थियो, त्यसको कुनै आवाज थिएन, झरनाको आवाज चाहिँ मैले कानले सुनिनँ। अनि त्यो झरनाबाट बगेको पानी चाहिँ मलाई अचम्म लाग्ने चाहिँ के थियो भनेदेखिलाई त्यो ढुङ्गाको वरिपरि त्यसले त्यो पानीले चाहिँ भिजाइराखेको थियो। यस्तो प्रकारले त्यो आयो अनि ढुङ्गाको त्यो यस्तो माथिपट्टि चाहिँ अब त्यो चिल्लो भएको सम्म भएको कारणले गर्दाखेरि त्यहाँ आएर त्यो अड्यो अनि त्यसको चारैतिरबाट त्यो पानी बग्यो। अनि चारैतिरबाट पानी बग्दाखेरि चाहिँ त्यो हरेक त्यो ढुङ्गाको हरेक भाग, पछिल्लो भाग, अघिल्लो भाग, साइडको भाग सबैलाई समान रूपमा बराबरी भिजाउँदै त्यो पानी चाहिँ फेरि तल मुनिपट्टि आइकन चाहिँ फेरि त्यो झरनामा परिणत भयो। अनि झरनामा परिणत भएर अझै ओह्रालो बग्दै रहेछ। अनि यो पानी चाहिँ कहाँ जाँदो रहेछ र के हुँदो रहेछ भनिकन मैले राम्रोसँगले त्यो झरनालाई हेर्दै गर्दाखेरि मैले के देखेँ भनेदेखि अलिकति तल आइवरिकन त्यो पानी चाहिँ ठुलो समुद्रमा परिवर्तन भएको रहेछ। अनि मैले के देखेँ भनेदेखिलाई चाहिँ समुद्र चाहिँ अलिकति तल आइवरिकन एउटा समुद्रसित त्यो पानी मिसियो अनि त्यो पानीको आवाज चाहिँ यति डरलाग्दो भयानक समुद्रको गर्जनमा परिणत भयो। अनि त्यो समुद्रको गर्जनको आवाजलाई मैले सपनामा सुन्दै गर्दा म आफै तर्सिएँ, म आफै डराएँ। यति साह्रो भयानक आवाज थियो त्यो गर्जनको आवाज थियो त्यो। अनि जब त्यस बिहान म बिउजेँ, मलाई लाग्यो मैले यो सपना चाहिँ साधुजीलाई सेयर गर्नुपर्छ भनिकन। अनि मैले साधुजीलाई भने, साधुजी मैले एउटा अचम्मको सपना देखेँ, सपनामा मैले यस्तो यस्तो देखेँ भनेर भन्दा उहाँ छक्कै परेर भने उहाँले के भन्नुभयो भनेदेखिलाई प्रभुले तँलाई देखाउनु भएको सपनाको अर्थ चाहिँ यो हो कि उहाँले त्यो पहाडी खण्डमा त्यो जुन चाहिँ झरना तैँले देखिस् त्यो चाहिँ तेरो पहाडको दृश्य हो। अनि त्यो पहाडी खण्डमा तैँले देखेको झरनाले चाहिँ परमेश्वरले पहाडी खण्डको आमा दिदीबहिनीहरूको जीवनमा एउटा शक्तिशाली मुभलाई ल्याउँदै हुनुहुन्छ। अनि उहाँले के भन्नुभयो भनेदेखि चाहिँ जसरी तैँले बेआवाज अथवा त्यो झरना माथिबाट झर्दै गएर चाहिँ आवाज चाहिँ केही पनि सुनिनँ मैले, केही आवाजै it was so silent, यति साह्रो शान्त थियो त्यो आवाज, मैले सुन्दै सुनिनँ, झरनाको सुवा पनि सुनिनँ मैले। अनि उहाँले भन्नुभयो जुन चाहिँ काम परमेश्वरले सुरु गर्न लाग्नु भएको छ त्यो चाहिँ बिना आवाजको हुन्छ, कसैले पनि थाहा पाउँदैन, तर परमेश्वरले शक्तिशाली कुरा उहाँको छोरीहरूको जीवनमा गर्न लाग्नु भएको छ। अनि त्यो आवाज चाहिँ, त्यो कार्य चाहिँ माथिबाट सुरु हुन्छ अथवा पहाडबाट सुरु हुन्छ। अनि त्यसको आवाज चाहिँ त्यस बेला सुनिन्छ जब यो कार्य चाहिँ, यो अभिषेक चाहिँ बढ्दै बढ्दै फैलँदै फैलँदै जान्छ। अनि जब यो तल आएर मैदानमा आउँछ, जब यो समुद्रमा आउँछ, यो चाहिँ बडो गर्जनको साथमा परमेश्वरको शक्ति चाहिँ त्यहाँनिर तैँले थाहा पाउँछस् भनेको उहाँले भन्नुभयो। अनि जब त्यो कुरो चाहिँ उहाँले मलाई बताइराख्नु भएको थियो, अघि जब प्रभुले अगमबानी दिनुभयो परमेश्वरको छोरीहरूको जीवनमा, नानीहरूको जीवनमा उहाँले परमेश्वरले अगमबानी दिनुभयो भने त्यो बातको सम्झना प्रभुले मलाई गराउँदै हुनुहुन्थ्यो। अनि पवित्र आत्माले भन्दै हुनुहुन्थ्यो, तैँले जुन चाहिँ सपना तैँले देखे, जुन चाहिँ सपना दर्शन तँलाई मैले दिएको थिएँ, अब त्यो चाहिँ पुरा हुन लागेको छ। आमेन। अनि परमेश्वरले एउटा शक्तिशाली पुस्ता हाम्रो बिचमा खडा गर्दै हुनुहुन्छ, एउटा सामर्थ्य जुन एउटा बाँकी रहेको भागलाई परमेश्वरले हाम्रो बिचमा अब विस्तार गर्न लाग्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी बडो तयारीको साथमा अबका दिनहरूमा हामीले आफैलाई परमेश्वरको हातमा समर्पण गर्नु अत्यन्त जरुरी छ, किनकि परमेश्वरले यस्तो भाँडाहरूलाई चलाउन खोज्दै हुनुहुन्छ जुन भाँडाहरू साँच्चीकै उहाँमा बिना शर्त समर्पित हुन्छन्। परमेश्वरले हर कसैलाई चलाउन सक्नुहुन्न। धेरैचोटि हामी परमेश्वरको सही मार्गमा जाँदै गरेका हुन्छौँ, तर हिँड्दै गर्दा अलिकति दायाँ अलिकति बायाँ हामी बिटुलिराखेका हुन्छौँ। तर परमेश्वरले बडो शक्तिशाली रूपले चलाउन लाग्नुभएको उहाँका छोराछोरीहरूले चाहिँ स्वर्गको आवाजलाई सुन्न जरुरी छ। म तपाईँको ध्यानलाई यस बेला पहिलो सामुएल दोस्रो अध्यायको 11 पदमा तपाईँहरूको म ध्यानलाई यस बेला लैजान माग्छु। पहिलो सामुएल दोस्रो अध्यायको 11 पद, 11 पदमा के लेखिएको छ भनेदेखि, तब एल्काना आफ्नो परिवारसँग रामामा फर्के, तर त्यो बालक चाहिँ पुजारी एलीको अधीनमा परमप्रभुको सेवा गर्नलाई त्यही नै बस्यो। यहाँनिर बालक सामुएलको बारेमा भनिँदैछ। अनि तिनलाई परमप्रभुको सेवा गर्नका लागि तिनको परिवारले, तिनको आमा, तिनको बाबु अनि तिनको सम्पूर्ण परिवारले त्यहाँ नै राखेको हामी देख्छौँ। पहिलो सामुएल दोस्रो अध्यायको 11 पद। अनि 2:18 हामीले हेऱ्यौँ भनेदेखिलाई सायद त्यही कुरो हामी भेटाउँछौँ। 2 अध्यायको 18 पद पनि हामी पढौँ। सामुएल सानै बालक थिए र मलमलको एपोद लगाएर परमप्रभुको सेवामा निरन्तर लागिरहन्थे। 3 अध्यायको पहिलो पदमा पनि त्यही कुरो छ। अब बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो औ दर्शन पनि उस्तो दिइँदैन थियो। म यो तीनवटा पद जो चाहिँ मैले तपाईँहरूको अगाडिपट्टि राखेँ, यसमा त एउटा शब्दमा म तपाईँहरूको ध्यानलाई आकर्षित गर्न माग्छु। त्यो चाहिँ शब्द हो यहाँनिर के लेखिएको छ भनेदेखि परमप्रभुको सेवामा, मिनिस्टरिङ अनटु the lord भनेर भनेको छ अङ्ग्रेजीमा, अथवा परमप्रभुलाई सेवा पुर्याउन भन्ने शब्द अङ्ग्रेजीमा मिठो छ, मिनिस्टरिङ अनटु the lord. अनि यो तिनैवटा वचनमा हामीले अहिले पढेको तिनैवटा वचनमा परमप्रभुको सेवा भन्ने शब्द त्यहाँनिर हामी भेटाउँछौँ, त्यो शब्दलाई हामी यहाँनिर भेटाउँछौँ। अब सेवा कसरी गरिन्छ? हामी छोराछोरीहरूले बाबुआमाको सेवा गर्छौँ। कसरी गर्छौँ भनेर भन्दाखेरि उहाँहरूको आवश्यकता अनुसार, उहाँहरूको निड अनुसार, उहाँको खाँचो अनुसार, अथवा बुढाबुढी हुनुहुन्छ हिँड्न सक्नुहुन्न भनेदेखि हामी उहाँलाई समातेर अथवा उहाँलाई पक्रिएर हामी के गर्छौँ, हिँड्छौँ। अथवा उहाँहरू वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँले कतिवटा कार्य जो चाहिँ अब उनीहरूको बलले भ्याउँदैन, गर्न सक्नुहुन्न, त्यसले गर्दा हामी त्यो कार्यलाई गरिदिएर हामी उहाँहरूलाई सेवा पुर्याउँछौँ। परमेश्वरको दास दासीहरूको सेवा हामी गर्छौँ। हिजो हामी आयौँ अनि हामीलाई भेट्नको लागि यहाँनिर परमेश्वरका धेरै छोरीहरू हाम्रो बिचमा आउनुभयो अनि उहाँले हामीलाई धेरै प्रकारले सेवा पुर्याउनु भयो। हामीलाई चिया बनाइदिएर, हामीलाई यो गरिदिएर, त्यो गरिदिएर, थुप्रो हाम्रो कार्यहरूलाई गर्दै उहाँहरूले हामीलाई सेवा पुर्याउनु भयो। सेवा पुर्याउनु भनेर भनेको मतलब चाहिँ हो उहाँहरूको निम्ति केही कार्य गर्नु, उहाँको आवश्यकता, उहाँको निडलाई के गर्नु, पुरा गर्नु, उहाँको खाँचोलाई पुरा गर्नु भनेर भनेको अर्को शब्दमा सेवा पुर्याउनु भनेर भनेको छ। अनि एउटा यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि एउटा कुरा के देख्छौँ हामी भन्दाखेरि सामुएल चाहिँ एकदमै सानो थियो जब आमाले उसलाई मन्दिरमा ल्याएर छोडिदियो। बाइबलमा के भनेको छ भनेदेखिलाई चाहिँ सामुएलले 22 पदमा, पहिलो अध्यायको 22 पदमा भन्छ, हन्ना चाहिँ तिनीसित गइनन् अथवा आफ्नो परिवारसित वार्षिक बलिदान चढाउन यो पालि गइनन्, किनभनेदेखि सामुएल सानै थिए। र तिनले आफ्नो लोग्नेलाई भनिन्, जब बालकले दुध खान छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गराउनलाई म जानेछु र त्यो सधैँभरि नै त्यहीँ रहनेछ। बालकले दुध खान छोडेपछि, अनि त्यो समयको हामीले यसो इतिहासलाई पढ्यौँ भने या त्यो समयको एउटा चलनलाई हामीले हेऱ्यौँ भनेदेखिलाई सायद जब सामुएललाई हन्नाले सधैँको लागि मन्दिरमा लिएर आइन्, त्यो चाहिँ त्यति बेला सायद सामुएलको उमेर 3 वर्षदेखि 5 को बिचमा हुनुपर्छ। नर्मली चाहिँ एउटा एज, एउटा आमाको दुध छोडाउने एउटा एज चाहिँ प्राय प्राय 3 वर्षको भनेर गरिन्थ्यो। अनि 3 देखि 5 भित्रको त्यो उमेरमा चाहिँ सामुएललाई कहाँ ल्याइयो? मन्दिरमा ल्याइयो। अनि मन्दिरमा ल्याएर यहाँनिर सामुएलले परमप्रभुको सेवा गर्न लागे। हामीले अघि 3वटा वर्डहरू हेऱ्यौँ, 3वटा वचनहरूमा हेऱ्यौँ परमप्रभुको त्यहाँनिर तिनले के गर्न लागे? सेवा गर्न लागे। परमप्रभुको सेवा गर्दै थिए। पहिलो सामुएल 3 अध्यायको पहिलो पदले भन्छ, बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। परमप्रभुको सेवा कसरी गर्नु? मानिसको सेवा गर्नु चाहिँ हामीलाई एकदमै सजिलोसँगले आउँछ। We are used to with that one. मान्छेको सेवा गर्नु, मान्छेको निडलाई, मान्छेको खाँचोलाई, मान्छेको आवश्यकतालाई पुरा गर्नु चाहिँ हामी जान्दछौँ, किनभने उहाँको के आवश्यकता छ त्यो हामी उहाँबाट बुझ्छौँ अनि हामी उहाँलाई सेवा पुर्याउँछौँ। तर यहाँनिर सामुएलले परमप्रभुको आवश्यकतालाई पुरा गर्दैछन्, परमप्रभुको सेवा गर्दैछन्। किन चाहिँ यहाँनिर खालि सामुएलको मात्रै नाम आयो, किन एलीको नाम आएन? मैले विचार गर्दै थिएँ। सेवा तिनले परमप्रभुको सेवा, मिनिस्ट्रिङ अन टु the lord भन्ने शब्दमाथि म तपाईँको ध्यानलाई यस बेला आकर्षित गर्न माग्छु। सेवा त पुजारी एलीले पनि गर्दै थियो वर्षौँदेखि। पुजारी एलीको छोराहरू पनि थियो त्यहाँनिर वर्षौँदेखि दिनरात उनीहरूले त्यस पवित्र स्थानमा गर्नुपर्ने उनीहरूको दैनिक जुन चाहिँ कार्यक्रमहरू थियो, जुन चाहिँ कार्यक्रमको तालिकाहरू थियो, अथवा दैनिक आउने भेटीहरू, त्यहाँनिर आउने त्यो रोटीहरू, त्यो मेचमा राखिने रोटीहरू उनीहरूले बदली गर्नु पर्थ्यो, त्यो सामदानहरूमा उनीहरूले तेल भर्नु पर्थ्यो, त्यो सामदानको सलेदोहरूलाई उनीहरूले उकास्नु पर्थ्यो, अथवा यावत बलिदानसित सम्बन्धित हर प्रकारको कार्य गर्ने जुन चाहिँ जिम्मेवारी थियो त्यो चाहिँ हर पुजारीको जिम्मेवारी, एली अनि तिनको छोराहरूको जिम्मेवारी थियो। एली र तिनको छोराहरूले त्यहाँनिर लगातार काम गरि नै रहन्थे। बाइबलले भनेको छ कि पुजारी एलीको छोराहरू पनि त्यहाँनिर बसेर काम नै गर्थ्यो। उनीहरूले दैनिक रूपमा गर्नुपर्ने कार्य हर प्रकारले गरिराखेका थिए, तर त्यो काममा चाहिँ उनीहरूको आफ्नो स्वार्थता त्यहाँनिर लिप्त भइराखेका हामी देख्छौँ। तर यहाँनिर परमप्रभुको सेवा गर्दथे भन्ने शब्द आउँदै गर्दा खालि सामुएलको मात्रै नाम आएको छ। तीनवटा ठाउँमा हामीले हेऱ्यौँ, सामुएलले परमप्रभुको सेवा गरे, सामुएलले परमप्रभुको सेवा गरे, they ministered unto the Lord भनेर भनेको छ। अनि म तपाईँलाई के भन्न चाहन्छु आजको बिहान भनेदेखि, परमेश्वरले अब यस्तो खालको एउटा पुस्तालाई खोज्दै हुनुहुन्छ जुन पुस्ताले परमप्रभु परमेश्वरलाई के पुर्याउँछ? सेवा पुर्याउँछ। अनि सेवा कसरी पुर्याउनु? What are his needs? परमेश्वरको आवश्यकता के हो त?
जब हामी सोच्छौँ अघि हाम्रो दिमागमा यस्तो प्रकारको कुरा हालिएको छ कि परमेश्वरलाई कुनै पनि कुराको आवश्यकता छैन। आवश्यकता निश्चय पनि छैन, किनकि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। बाइबलले भन्छ यो सारा ब्रह्माण्ड अनि भूमण्डलको मालिक उहाँ हुनुहुन्छ। उहाँलाई के को खाँचो छ होला र? खाँचो त के को पनि नहुनु पर्ने। उहाँले एक वर्ड बोल्दैमा एक वर्ड पनि भन्नु पर्दैन। उहाँले एउटा इसारा गर्दै गर्नु हुँदाखेरि के हुन्छ? उहाँको इच्छा पुरा हुन्छ। करोडौँ स्वर्गदूतहरू उहाँको सामान्यमा छन्, जीवित जीवातहरू छन्, त्यहाँनिर 2400 धर्मगुरुहरू छन्, अनगन्ती त्यहाँनिर प्राणीहरू स्वर्गमा छन्, सन्तगणहरू छन्। उहाँको एउटा हेराइले उहाँको सबै इच्छा पुरा हुन्छ, उहाँको सबै आवश्यकताहरू पुरा हुन्छ। र भए तापनि किन चाहिँ यहाँनिर सामुएलले परमप्रभुको सेवा गर्नु पर्यो? परमप्रभुको आवश्यकतालाई केही छ भनेदेखि त्यसलाई कसरी पुरा गर्ने? हामी आजको दिन थोरै त्यस कार्यलाई हामी हेर्नेछौँ। पुजारी एली पनि त्यहाँनिर छ, उसका छोराहरू पनि छन्, पुजारीको एउटा जम्मै वर्ग त्यहाँनिर छ। तर सामुएलले जे गरिराखेको थियो, सामुएलले गरेको कार्य पुजारी एली अनि तिनको छोराहरूले गरेको कार्यभन्दा अलग्गै अनि बेग्लै थियो। त्यसै कारणले गर्दाखेरि बाइबलले भन्छ सामुएलले परमप्रभुको के गरे? सेवा गरे। हामीले एउटा कुरो के जान्नु आवश्यक छ भनेर भनेदेखि हाम्रो परमेश्वरको पनि आवश्यकता छ। आमेन। हामीलाई लाग्छ आवश्यकता छैन, समग्र रूपमा हामीले हेऱ्यौँ भने आवश्यकता देखिँदैन, तर कतिवटा यस्ता खालको आवश्यकता यस्तो खालको निडहरू परमेश्वरसित छन् जसलाई चाहिँ तपाईँ अनि म उहाँको छोराछोरी भएको नाताले हामीले पुरा गर्नु आवश्यक छ। धर्मशास्त्र बाइबलले भन्छ परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा के गर्नुभयो? बनाउनु भयो। मान्छे जातिको अथवा तपाईँ र मेरो आवश्यकता छ कि छैन? छ होला। हाम्रो कुनै निड होला, हाम्रो कुनै आवश्यकता हुन्छ? मान्छेको आवश्यकता हुन्छ कि हुँदैन? हजुर हुन्छ। संसारको शरीरको आवश्यकता बाहेक हाम्रो प्राणको क्षेत्रमा पनि थुप्रै आवश्यकताहरू छन्। यदि मानिसको कुनै पनि प्रकारको आवश्यकता नभएको भएदेखि मान्छे एक्लै जङ्गलमा गएर एक्लै ढेँडो जस्तो बस्दा पनि हुन्थ्यो। मान्छेलाई समाजको आवश्यकता पर्छ, किनकि हामी चाहिँ एउटा सोसियल बिङ, समाजमा बस्ने प्राणी हो। हामीलाई एकअर्काको सङ्गतिको आवश्यकता पर्छ, एकअर्काको मायाको आवश्यकता पर्छ, होइन? त्यसै कारणले गर्दाखेरि हामी पनि परमेश्वरको स्वरूपमा बनिएको कारणले गर्दाखेरि जस्तो प्रकारले हाम्रो प्राणको क्षेत्रमा हाम्रो आवश्यकताहरू छ, परमेश्वर पनि हामी परमेश्वरको स्वरूपमा बनेको कारणले गर्दाखेरि परमेश्वरको पनि कतिवटा आवश्यकताहरू छन्, जुन चाहिँ आवश्यकतालाई न त स्वर्गदूतले, न त सन्तगणले, न त कुनै जीवित प्राणीले, तर उहाँको स्वरूपमा बनिएका हामी उहाँका छोराछोरीले मात्र के गर्न सक्छौँ? पुरा गर्न सक्छौँ। आजको यो पुस्ता परमेश्वरलाई मिनिस्टर गर्नका निम्ति, परमेश्वरको लाई सेवा पुर्याउनका निम्ति तयार हुनुपर्दछ, तयार हुनुपर्दछ। अनि परमेश्वरले त्यो पक्ष तपाईँ र मेरो अगाडिपट्टि उहाँले के गर्दै हुनुहुन्छ? देखाउँदै हुनुहुन्छ। हामीले यो कुरो जान्नुपर्छ कि परमेश्वरको पनि एउटा आवश्यकता छ। परमेश्वरसित पनि केही खाँचोहरू छन्, जुन चाहिँ खाँचोलाई तपाईँ अनि मैले मात्र पुरा गर्न सक्छौँ, तपाईँ अनि मैले मात्र पुरा गर्न सक्छौँ। धेरैचोटि जब पनि हामी प्रार्थनामा आउँछौँ, प्रार्थनामा आउँदै गर्दाखेरि या हामी जतिजना प्रभुलाई नपाएका अथवा एउटा इसाई परिवारबाट छैनौँ, हामीले जब प्रभुलाई ग्रहण गऱ्यौँ, हामीले प्रभुलाई ग्रहण गर्दै गर्दा कसैले हामीलाई सुसमाचार सुनाउँदै गर्दाखेरि हामीलाई के भनेको हुन्छ भनेदेखि प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ अनि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, त्यस कारणले गर्दाखेरि क्रिस्चियन हुनुपर्छ, त्यस कारणले गर्दाखेरि विश्वास गर्नुपर्छ। जब म क्रिस्चियन भएँ, जब मैले प्रभुलाई ग्रहण गरेँ, मेरो एकजना गाउँको भाउजूले मलाई सोध्नुभयो, तिमी चाहिँ किन क्रिस्चियन भएको? अनि मैले उहाँलाई सोधेँ, किन यस्तो खालको क्वेसन गर्नुभएको तपाईँले भनेर मैले सोद्धाखेरि उहाँले भन्नुभयो, होइन मैले क्रिस्चियन चाहिँ कन्भर्ट भएको चाहिँ त्यति बेला मात्रै देखेको छु जब मान्छे बिमारी हुन्छ अनि मान्छे लामो बिमारी भएर जाति हुँदैन, त्यस पछाडि क्रिस्चियनहरूले प्रार्थना गर्छ अनि प्रार्थना गरेर जब जाति हुन्छ त्यहाँदेखि क्रिस्चियन हुन्छ, या केही भएर मात्रै उनीहरू क्रिस्चियन हुन्छ, केही भएर मात्रै उनीहरू कन्भर्ट हुन्छ। त्यसले गर्दा मैले तिमीलाई सोधेको हो, तिमीलाई चाहिँ के भयो त्यसले गर्दा तिमी क्रिस्चियन भयो भनेर उहाँले मलाई सोध्नुभयो। अगेन जब हामी एउटा अन्य धर्मावलम्बी मान्ने एउटा त्यस प्रक्रियाबाट जब हामी इसाई हुन्छौँ, थुप्रोचोटि हाम्रो माइन्ड, हाम्रो दिमाग, हाम्रो विचार चाहिँ के हुन्छ भनेदेखि जसरी हामी अन्य धर्मावलम्बी हुँदै गर्दाखेरि एउटा मन्दिरमा जाँदा या त अरू कुनै पनि ठाउँमा जाँदाखेरि हाम्रो एउटा ध्यान हाम्रो माइन्डमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामी चाहिँ यहाँनिर गएर पूजा गर्नुपर्छ अनि हामीले हाम्रो मनले मागेको, मनले चिताएको कुरा चाहिँ के हुन्छ, पुरा हुन्छ। भारतमा थुप्रै त्यस्ता मन्दिरहरू छन् जहाँनिर चाहिँ ठुला ठुला धनी धनी व्यक्तिहरू पनि, बलिउडका व्यक्तिहरू पनि आन्ध्र प्रदेशको तिरुपति तिरुमाला भन्ने एउटा धार्मिक मन्दिर छ जहाँनिर चाहिँ उनीहरू आउँछन्। अनि त्यहाँनिर उनीहरूले आइवरिकन यति बेसी उनीहरूको गर गहना रुपियाँ पैसा उनीहरूले चढाउँछन्। अनि किन भनेर भन्दै गर्दाखेरि उनीहरूको एउटा विश्वास चाहिँ के छ भनेदेखि यो मन्दिरमा आएर हामीले जे कुरो पनि माग्छौँ आफ्नो मनको इच्छा चाहिँ के हुन्छ, पुरा हुन्छ। आफ्नो मनको इच्छालाई चाहिँ त्यो भगवान्ले पुरा गरिदिन्छ। अनि थुप्रै यस्ता ठाउँहरू, यस्ता मन्दिरहरू छन् जहाँनिर धेरैको विश्वास यो छ कि त्यहाँनिर गएर पूजा गर्दै गर्दा, त्यहाँनिर गएर भेटी दिँदै गर्दाखेरि त्यहाँको ईश्वरले हाम्रो मनको इच्छालाई के गरिदिन्छन्, पुरा गराइदिन्छन्। अनि जब पनि हामी प्रभु येशू ख्रिस्टमा आउँछौँ, हामी आउँदै गर्दाखेरि पनि हामीले प्रभुलाई ग्रहण गर्दै गर्दा हाम्रो माइन्ड चाहिँ त्यो कन्सेप्ट, त्यो कुराले चाहिँ हाम्रो माइन्ड चाहिँ जहिले पनि भरिएको हुन्छ। अनि हामीले प्रार्थना गर्नु भनेर भनेको मतलब चाहिँ हो एउटा लामो हाम्रो प्रार्थनाको निवेदन, हाम्रो लिस्ट अथवा हाम्रो डिमान्ड अथवा हाम्रो प्रेयर रिक्वेस्ट भनेर भनौँ, त्यसलाई परमेश्वरको सामुन्ने के गर्नु, परमेश्वरको अगाडिपट्टि राख्नु। हाम्रो लागि प्रार्थना त्यही नै हो प्रिय। That is what we think about prayer. तर हामीले यो कुरो जान्नुपर्छ कि प्रार्थनाका थुप्रै थुप्रै अन्य पक्षहरू छन्। हामीले परमेश्वरका कुराहरूलाई गहिरोसँगले जान्नु अनि विचार गर्नुपर्छ। धेरैचोटि प्रभु परमेश्वरले हाम्रो लागि जे राखिदिनु भएको छ त्यसलाई चाहिँ त्यसको गहिरो, त्यसको ट्रुथलाई चाहिँ तपाईँ र मैले जान्नु आवश्यक छ। मैले एउटा जोक्स मैले पढिराखेको थिएँ, यो चाहिँ एउटा जोक्स मात्रै हो। अनि के भएछ अरे भन्दाखेरि एक दिन केही बिरालोहरू मरे, जोक्स मात्रै हो, यो चाहिँ साँच्चैको घटना नसम्झिनुहोस्। अनि ती बिरालोहरू मरेर स्वर्गमा पुगेछन्। अनि स्वर्गको ढोकामा उनीहरूले पत्रुसलाई भेटायो। अनि पत्रुसले बिरालोहरूलाई सोध्यो, तपाईँहरूलाई एकदम स्वागत छ, स्वर्गमा आउनु भएको छ, भयङ्कर दामी ठाउँ छ है, तपाईँलाई लु भन्नुहोस्, what is your demand, के चाहनुहुन्छ तपाईँ? मैले भन्दाखेरि बिरालोहरूले भनेछन्, पत्रुस सर एकदमै धन्यवाद, हामीलाई स्वागत गर्नुभयो, संसारमा हामीले जे पाएनौँ त्यो चाहिँ हामी स्वर्गमा चाहन्छौँ, लु तपाईँलाई के चाहियो भन्दा उनीहरूले भने, संसारमा चाहिँ हामीलाई सुत्ने जग्गा यति साह्रो बिजोक हुन्थ्यो, कहिले राम्रो ठाउँमा सुत्न पाएनौँ, चुलाको कुनातिर, सिमेन्टको चिसोमा, गुन्द्रीतिर या जहीँ तहीँ, अनि एकदमै काठको त्यस्तो ठाउँहरूमा हामी सुत्न पर्यो। अनि त्यहाँ सुत्दै गर्दाखेरि पनि हामीलाई कहिले पनि सञ्चले हामी सुत्न पाएनौँ। घरको आमाले देख्यो कि कुचै कुचोको झटारो हान्थ्यो, चिम्टै चिम्टाले धुलाइदिन्थ्यो, चोर बिरालो इत्यादि भनेर। अनि हामीले कहिले पनि मजाले मस्त मजाले न्यानो भएर एकदम मजाको बिस्तारा चाहिँ हामीले पाएनौँ। हामीलाई त्यस्तो बिस्तारा दिनुहोस् जहाँ चाहिँ हामी यस्तो आरामले सुत्न पाऊँ ताकि हामीलाई कसैको पनि डर नहोस्। अनि पत्रुसले भने एकदम भेरी गुड, हुन्छ, भइहाल्छ। अनि उनीहरूलाई यस्तो खालको बिछ्यौना उनीहरूलाई दियो कि जहाँनिर चाहिँ बिरालो बस्दै गर्दाखेरि लचक्क भएर त्यो त्यहाँ तल मुनि बस्थ्यो अरे है। अनि बिरालोहरू बडो मजाले बडो आरामले उनीहरू स्वर्गमा बस्न लागे। त्यसको एक हप्ता जस्तो बादमा केही मुसाहरू पनि मरे अनि मुसाहरू पनि स्वर्गमा आइपुगे। उनीहरूको भेट दैलोमै पत्रुससित भयो। अनि पत्रुसले उनीहरूलाई पनि सेम क्वेसन गरेछ, तिमीलाई चाहिँ के चाहिन्छ, के पाएनौ तिमीले तल पृथ्वीमा? न मुसाहरूले भन्यो, पत्रुस सर यस्तो दुःख पाइयो, यस्तो दुःख पाइयो पृथ्वीमा, भागेको भागेकै भागेको भागेकै, जसले देख्यो त्यसले खेद्छ, कहिले सञ्चर सुविधाले बस्नु पाइएन एक जग्गामा, बिरालोले देख्यो त्यसले खेद्छ, कुकुरले देख्यो त्यसले खेद्छ, घरको आमाले देख्यो त्यसले खेद्छ, झटारो जे जे पायो त्यसको कुटाइ हामीले खानुपर्छ, साह्रै दुःख पाइयो। अनि अब के चाहन्छौ त तिमीहरू भन्दाखेरि मुसाले भने, पत्रुस सर हामीलाई स्केटिङ दिनुहोस्, खुट्टामा भाग्नु सजिलो होस्, तपाईँले हाम्रो खुट्टामा चाहिँ स्केटिङ दिनुभयो भने चाहिँ सुई सुई हामीलाई भाग्नु बडो सजिलो पर्छ। अनि पत्रुसले भने ठिकै छ, तिमीलाई म स्केटिङले दिन्छु। अनि मुसाहरूको खुट्टामा उनीहरू स्केटिङ भएको जुत्ता दियो। अनि मुसाहरूलाई बडो सजिलो भयो, मजाले त्यसमा कुदेर भाग्यो। अनि स्वर्गको वरिपरि उनीहरू कुदेको कुदेकै। त्यसपछि पत्रुसले मुसालाई पनि बिर्सिनु भयो अरे, उसलाई पनि बिर्स्यो, बिरालोलाई पनि। त्यसको हप्ता दिन जस्तो बादमा अचानक पत्रुसलाई याद आयो, मैले त्यो बिरालोलाई त्यस्तो त्यो झोल एकदम त्यो दामी खालको बिस्तारामा पठाइदिएको थियो, के कसो रहेछ भनेर आज सोध्नु पर्यो भनेर त्यहाँ जानुभयो। अनि उहाँले बिरालोहरूलाई भेटाउनु भयो, के छ त हालखबर? बिरालो भने आमा पत्रुस सर तपाईँलाई एकदमै thank you so much, यस्तो दामी दिनुभएको छ के भन्नु र, राति सुतेपछि बिहान मात्रै आँखा खोलिन्छ। तर तपाईँलाई थाहा छ एउटा कुरा, के कुरा? यो बिछ्यौना भन्दा पनि अझै दामी त तपाईँले हामीलाई खाजा पठाइदिनु भएको रहेछ नि त। कस्तो खाजा? पत्रुसले सोध्यो। त्यो आउँछ नि चक्कामा खुर खुर कुद्दै, सानो स्पिड कुदेर आउँदैन, त्यसलाई यस्तो पक्रेर खाँदै हामीलाई स्वर्गमा बस्नु यति साह्रो मजा भइरहेछ। तपाईँलाई कोटी कोटी धन्यवाद पनि अरे बिरालोले। म तपाईँलाई के भन्न चाहिरहेको छु भने थुप्रोचोटि हाम्रो माइन्ड सेटलाई चाहिँ हामीले we have to open our mind set, किनकि प्रभु परमेश्वरको कुराहरू चाहिँ यति साह्रो गहिरो अनि यति साह्रो शक्तिशाली कुराहरू छ, जुन चाहिँ कुराहरू चाहिँ धेरैचोटि हाम्रो फाइनाइट माइन्डले, हाम्रो सीमित दिमागले के गर्न सक्दैन, त्यसलाई बुझेर बुझ्न सकिँदैन। त्यसैले गर्दाखेरि आत्मिक संसारका धेरैवटा कुराहरू पनि तपाईँ र मलाई बुझ्न गाह्रो पर्दा पर्दै पनि हामीले विश्वासको साथमा त्यो कार्यहरू गऱ्यौँ भनेदेखि परमेश्वरले हाम्रो विश्वासलाई बढाउनुहुन्छ अनि त्यो कार्य हाम्रो जीवनमा गर्नुहुन्छ। र मैले तपाईँलाई भनिराखेको थिएँ कि परमेश्वरको केही आवश्यकताहरू छन्, केही निड्सहरू छन्, अनि जुन चाहिँ निड, जुन चाहिँ आवश्यकता चाहिँ तपाईँले मात्र पुरा गर्नुहुन्छ या मैले मात्रै पुरा गर्न सक्छु। धेरैचोटि हामीलाई के लाग्छ भनेदेखि म त फलाना जस्तो छैन, म त ढिस्का जस्तो छैन, फलानाले यति साह्रो शक्तिशाली प्रकारले परमेश्वरको सेवकाई गरिराखेको छ अनि मेरोबाट त केही पनि हुँदैन हौ, म त केही पनि छुइनँ, मेरोबाट केही हुँदैन, म त केही न केही, म त कामै नलाग्ने, यो खालको थट चाहिँ यति साह्रो बेसी एउटा स्त्री भएको नाताले मेरो पनि दिमागमा लगातार आइरहेको छ। I can't do, म गर्नै सक्दिनँ, हुँदैन। तर म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भने हाम्रो परमेश्वर चाहिँ क्रिएटिभ परमेश्वर हुनुहुन्छ। He creates. अनि जब उहाँले तपाईँलाई बनाउनु भयो, तपाईँलाई अर्को व्यक्ति जस्तो बनाउनु भएन। तपाईँको छेउको व्यक्तिले जे गर्नु सक्छ त्यो चाहिँ तपाईँले गर्नु सक्नुहुन्न, तर तपाईँले जे गर्नु सक्नुहुन्छ त्यो चाहिँ तपाईँको छेउको व्यक्तिले गर्नु सक्दैन। यो चाहिँ हाम्रो परमेश्वरको विशेषता हो। उहाँले सबैलाई एउटै खाले बनाउनु भएको भएदेखि त आजको संसार चाहिँ रोबोट जस्तै हुन्थ्यो होला। तर परमेश्वरको महानता अनि विशेषता यसैमा छ कि उहाँले तपाईँ अनि मलाई चाहिँ यति साह्रो अलग अलग बनाउनु भएको छ। अनि हामी भित्र उहाँले यो प्रकारको अलग अलग कुराहरू, यस्तो प्रकारको अलग उहाँको गिफ्टिङ्सलाई उहाँले हालिदिनु भएको छ, जुन चाहिँ सायद तपाईँले गर्दै गर्दा तपाईँको छेउको व्यक्तिले गर्न सक्दैन। त्यस कारणले गर्दा हामीले यो कुरो जान्नु जरुरी छ कि मद्वारा परमेश्वरको जुन चाहिँ आवश्यकतालाई मैले पुरा गर्न सक्छु त्यो चाहिँ मेरो दायाँपट्टिको व्यक्तिले पुरा गर्न सक्दैन या बायाँपट्टिको व्यक्तिले पुरा गर्न सक्दैन। धेरैचोटि हामीलाई इन्फेरियोरिटी कम्प्लेक्स के हुन्छ भनेदेखि फलानाले यति साह्रो दामी वचन बोल्छ, यस्तो भयङ्कर बोल्छ, म त्यो वचन बोल्नु सक्दैन। It doesn't matter, त्यसले फरक पार्दैन, किनकि सबैजना वचन बोल्ने भयो भने कसले सुन्ने होइन? सबैजनाले एउटै खालको काम गर्ने भयो भने अरूले के गर्ने? किनकि हरेकलाई परमेश्वरले उनीहरूको बुलाहट अनुसारको दान वरदानले भर्नु भएको छ। अनि त्यो कार्य चाहिँ तपाईँले मात्रै गर्नु सक्नुहुन्छ जुन चाहिँ वरदान चाहिँ तपाईँलाई दिएको छ। अनि जब तपाईँ परमेश्वरको स्वर्गको अलाइनमेन्टमा जब तपाईँ र म कार्य गर्न बस्छौँ, हाम्रो जीवनबाट हुने कार्य चाहिँ परमेश्वरको लागि बडो शक्तिशाली अनि बडो महान हुन्छ। सायद तपाईँले मेरो आफ्नै नजरमा त्यो महान हुँदैन होला, तर त्यो व्यक्ति चाहिँ धन्यको हो जुन व्यक्तिले परमेश्वरसित स्वर्गसित अलाइन गर्छ अनि उहाँको इच्छालाई पुरा गर्छ। किनकि परमेश्वरले हाम्रो जीवनबाट त्यही कुरो चाहनुहुन्छ। धेरैचोटि जब हामी के देख्छौँ भनेदेखि संसारमा जब हामी कुनै व्यक्तिलाई सामर्थ्य रूपमा परमेश्वरले चलाइराख्नु भएको देख्छौँ, दान वरदानहरू उसको जीवनहरूबाट प्रकट भइराखेका हामी देख्छौँ, हामीलाई त्यस्तै हुन मनपर्छ, हामीलाई त्यस्तै हुन मनपर्छ। तर बाइबलमा चाहिँ बाइबलको परमेश्वर चाहिँ यस्तो खालको परमेश्वर हुनुहुन्छ, उहाँलाई तपाईँ अनि मेरो जीवनमा भएको दान वरदान भन्दाखेरि बढी मान्छेले चाहिँ कसरी सोच्छ भने म परमेश्वरको लागि के गरौँ, हाम्रो थट, हाम्रो विचार अथवा हाम्रो मेन्टालिटी चाहिँ कस्तो छ भनेदेखि चाहिँ मैले परमेश्वरको सेवा गर्नुपर्छ, त्यस कारणले गर्दाखेरि म कुद्नुपर्छ, म दगुर्नुपर्छ, म यता जानुपर्छ, म उता जानुपर्छ, मैले यो गर्नुपर्छ, मैले त्यो गर्नुपर्छ, I have to do something. That is what we think in our mind. मैले अघि तपाईँलाई पत्रुसको कथा भने होइन, मुसा र बिरालोको लागि अनि मुसाको लागि चाहिँ स्वर्गमा बिरालोको लागि मुसाको आहार नै संसार भयो। उसले स्वर्गको अरू केही पनि देख्नु सकेन। हामीले हाम्रो माइन्डलाई खोल्नु जरुरी छ। सबै कुरो कुदेर दौडेर गर्नु चाहिँ परमेश्वरको सेवकाई होइन। त्यो चाहिँ तपाईँ र मेरो थट हो। तर बाइबलको परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसको बारेमा पावलले के भन्छ भनेदेखि, तिमीहरू चाहिँ जबसम्म सानो सानो ख्रिस्टमा परिणत हुँदैनौ, सानो सानो येशू जस्तो तिमीहरू बदलिँदैनौ, तबसम्म म बारम्बार प्रसव वेदनामा परिरहन्छु। बाइबलको परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीले के गरिराखेका छौँ भनेर दौडेको भन्दाखेरि बढी हामी के बनिँदैछौँ त्यो कुरो हेर्न उहाँ इच्छुक हुनुहुन्छ। आमेन। किनकि स्वर्गमा चाहिँ परमेश्वरले त्यस्तै व्यक्तिहरूलाई खडा गर्नुहुन्छ जो चाहिँ साँच्चीकै उहाँको पुत्र येशूको स्वरूपमा बदलिएको छ। परमेश्वरलाई सबैभन्दा पहिलो सेवका मिनिस्ट्री, परमेश्वरलाई कसरी चाहिँ तपाईँ र मैले सेवा दिनुपर्ने, परमेश्वरको के आवश्यकता छ? सबैभन्दा पहिलो आवश्यकता हो परमेश्वरलाई तपाईँ अनि मेरो प्रेमको आवश्यकता छ। We must love him with all our heart. बाइबलले भन्छ सारा मनले, सारा हृदयले, सारा बुद्धिले, सारा समझले के गर? प्रेम गर। अघि पास्टर रोहितले भन्दै हुनुहुन्थ्यो परमेश्वर डाह गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र म जस्तै एउटा हाम्रो जुन चाहिँ भावना छ, इमोसन छ, हामीलाई पनि रिस उठ्छ, हामीलाई पनि डाह लाग्छ, हामीलाई पनि कसैले प्रेम गरेको मनपर्छ, हामीलाई जब सबैले तिरस्कार गर्छ, जब सबैले हाम्रो विरुद्धमा बोल्न लाग्छ, हामीलाई पनि के हुन्छ? मन दुख्छ। अघि मेरो श्रीमानले त्यो कालिम्पोङको त्यो कथालाई उहाँले लिएर कुरा गर्दै हुनुहुन्थ्यो, उहाँको त्यो भिडियो भाइरल भएको उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। मलाई पनि याद थिएन त्यो कुरा, किनकि म उहाँको त्यो सबै मिटिङहरूमा बसिराख्दिनँ, म भ्याउँदिनँ पनि, म अफिसमा जानुपर्छ। अनि मलाई याद थिएन। तर एक दिन मैले यसो घरमा आइवरिकन त्यो फेसबुकमा यसो अलिअलि हेर्दै गर्दाखेरि एउटाले पनि कुनै के लेखेको छ, अर्कोले पनि के लेखेको छ, अर्कोले पनि के, अनि त्यसपछि मलाई कसैले सोध्यो। अनि त्यहाँदेखि त अनि त्यो मान्छेले के भन्यो भनेदेखिलाई चाहिँ पास्टर बाबुको त डरलाग्दो भाइरल भइरहेछ त युट्युबभरि। अनि छक्कै परेँ म, के चाहिँ भाइरल भएको छ मैले बुझिनँ। अनि मैले घरमा आइवरिकन मेरो श्रीमानलाई सोधेँ, तपाईँलाई के चाहिँ भन्यो हो त्यस्तो? मलाई पनि एक्ज्याक्टली याद थिएन उहाँले के भन्नुभएको थियो। तपाईँ चाहिँ के चाहिँ भन्यो त्यस्तो जुन कारणले गर्दाखेरि चाहिँ आज त्यो डल्लै युट्युबभरि हल्लै हल्ला भइरहेको रहेछ। अन्त उहाँले मलाई भन्नुभयो होइन हो, त्यो अलिकति यसरी टिपेर यसो गरेको। म के भन्न लागिरहेको छु तपाईँलाई भनेदेखि परमेश्वरलाई चाहिँ तपाईँ र मेरो प्रेमको आवश्यकता पर्छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि प्रभु परमेश्वर उहाँ चाहिँ डाह गर्ने परमेश्वर। अनि जब कि हामीलाई उहाँलाई त्यस्तो भन्यो अनि यति विघ्न उहाँको बारेमा चर्चा परिचर्चा कि दुनियाँभरका कुराहरू हुन लागे, धेरैचोटि हामीलाई पनि मन दुख्यो। मान्छे हौँ, मन दुख्नु स्वाभाविक हो, it hurts होइन। अनि त्यस्तो प्रकारले मैले तपाईँलाई उदाहरण दिएको चाहेँ, परमेश्वरको पनि हार्ट के हुन्छ? दुख्छ। परमेश्वरलाई पनि चोट लाग्छ, किनकि हामी उहाँको स्वरूपमा बनिएको मान्छे हौँ नि त। जब हामीलाई चोट लाग्छ कसैले केही भन्दाखेरि आफूले नगरेको कुराको दोषारोपण हामीलाई लाग्छ अनि हामीलाई मन दुख्छ भनेदेखि परमेश्वरलाई निश्चय नै मन दुख्छ, परमेश्वरलाई निश्चय नै चोट लाग्छ। उहाँ डाह गर्ने परमेश्वर हुनुहुन्छ। उहाँभन्दा बढी हामीले अरू अन्य कुनै कुरोलाई चाहिँ प्राथमिकता दिएका छौँ भने उहाँलाई मन दुख्छ। सबैभन्दा पहिलो हाम्रो प्रेमको आवश्यकता छ। Ministry of our love, ministering unto the Lord with our love. परमेश्वरलाई तपाईँ र मेरो प्रेमको आवश्यकता पर्छ। धेरैचोटि परमेश्वरलाई प्रेम गर्नु भनेर भन्दै गर्दाखेरि मैले तपाईँलाई अघि भने, हामी प्रार्थनामा आउँछौँ अनि हाम्रो हातमा थुप्रो हाम्रो प्रेयरको रिक्वेस्टको लिस्टहरू हुन्छ अनि हामी बिर्सन्छौँ कि हामीले हाम्रो बाबुलाई चाहिँ प्रेम गर्नुपर्छ। उहाँ के भनेर पर्खिराख्नु भएको हुन्छ भने कहिले मेरो छोराले, कहिले मेरो छोरीले आइवरिकन मलाई भन्छ, बाबु म तपाईँलाई के गर्छु? प्रेम गर्छु। Sometimes we have to express our love. कोही बेला चाहिँ हामीले मुखले पनि भन्नु जरुरी छ, किनकि प्रेमको भाषा चाहिँ स्वर्गको भाषा हो। स्वर्गमा एउटै ल्याङ्ग्वेज चल्छ अनि त्यो ल्याङ्ग्वेज चाहिँ प्रेम हो। अनि त्यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई यहाँनिर प्रेमको भाषा सिक्नु भनेर भन्नुभएको। बाइबलले भन्छ, यदि तिमीहरूले एका अर्कालाई प्रेम गर्यौ भने तिमीहरू मेरा चेला हौ भनिकन के गर्नेछन्? सबैले चिन्नेछन्। बाइबलले यो भनेन कि तिमीहरूले नाना प्रकारको शक्तिशाली काम गर्यो भने मेरा चेलाहरू भनिकन संसारले चिनेछन् भनेर प्रभुले भन्नु भएन। अन्य अगमवाणीहरू तिमीहरूले शक्तिशाली रूपमा बोल्यो भने मेरो चेलाहरू भनिकन मानिसले चिन्नेछन् भन्नु भएन।
उहाँले भन्नुभयो, तिमीले एकअर्कालाई प्रेम गर्यो भने जस्तो पिताले मलाई प्रेम गर्नुभयो मैले तिमीहरूलाई प्रेम गरेको छु, अनि तिमीहरूले पनि आपसमा प्रेम गर्यौ भनेदेखि तिमीहरू मेरा चेला हौ भनिकन के गर्नेछन्, सारा संसारले चिन्छ। प्रेमको भाषा, बाइबलको परमेश्वर चाहिँ प्रेममा आधारित परमेश्वर हुनुहुन्छ। उहाँको एउटै भाषा छ, त्यो चाहिँ प्रेम हो। अनि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो अनि उहाँले आशा गर्नुहुन्छ, उहाँले एक्सपेक्ट गर्नुहुन्छ कि तपाईँ र म उहाँको छोराछोरी भएको कारणले गर्दाखेरि we have to love him with all our heart. हाम्रो सारा हृदय, सारा मन, सारा प्राण, सारा बुद्धिले हामीले उहाँलाई प्रेम गर्नुपर्छ। धेरैचोटि हामी हाम्रो प्रेमको एक्सप्रेसन उहाँलाई गर्दैनौँ, हामी भन्दैनौँ, तर परमेश्वरले एक्सपेक्ट गर्नुहुन्छ, उहाँले आशा गरिराख्नुहुन्छ कि उहाँलाई तपाईँ र मैले के भनौँ कि बाबु हामी तपाईँलाई के गर्न चाहन्छौँ, प्रेम गर्न चाहन्छौँ। हाम्रो लभको एक्सप्रेसन उहाँले चाहनुहुन्छ। प्रेमको सेवकाई। कुनै दिन परमेश्वरसित तपाईँको जब प्रार्थनाको समय हुन्छ, त्यो दिन तपाईँले के गर्नुहोस् भनेदेखि तपाईँको सबै प्रेयर रिक्वेस्टहरूलाई अलग सारिदिनुहोस्। कुनै दिन तपाईँले जब प्रार्थनामा समय बिताउ, जब तपाईँ प्रार्थनाको कोठामा पस्नुहुन्छ, प्रभुलाई भन्नुहोस्, प्रभु म आजको दिन मेरो केही पनि निवेदनहरू छैन, म तपाईँसित मेरो प्रेम साट्न चाहन्छु, म तपाईँलाई मेरो हृदयको प्रेम प्रकट गर्न चाहन्छु। एक्सप्रेसन अफ लभ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। धेरैचोटि हामी भन्दैनौँ, हाम्रो मनमा छ भनिकन हामी सम्झिन्छौँ, तर हामीले भन्नु पनि जरुरी छ। अडोर गर्नु, उहाँलाई भक्ति गर्नु, उहाँलाई वर्सिप गर्नु, उहाँको आराधना गर्नु। किनकि जब उहाँले तपाईँ र मलाई जीवन दिनुभएको छ, उहाँलाई भक्ति गर्ने, उहाँलाई अडोर गर्ने, उहाँलाई वर्सिप गर्ने हजारौँ हजार कारणहरू छन्। पहिलो हो प्रेमको, उहाँलाई हाम्रो प्रेमको आवश्यकता पर्छ, मिनिस्ट्री अफ लभ। दोस्रो चाहिँ हो मिनिस्ट्री अफ कम्फर्ट, सान्त्वना। परमेश्वरलाई पनि सान्त्वनाको खाँचो पर्छ। अचम्म लाग्छ होला कसरी परमेश्वरलाई सान्त्वना खाँचो पर्छ। बाइबलले भन्छ एफिसी 4:30 पवित्र आत्मालाई के नपुर्याऊ, सन्ताप नपुर्याऊ। थुप्रोचोटि तपाईँ र मैले परमेश्वरलाई सन्ताप पुर्याएका छौँ। हाम्रो व्यवहारले, हाम्रो बोलीको कारणले गर्दाखेरि, हामीले हाम्रै आफन्तहरू जो चाहिँ जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिनेका छैनन्, उनीहरूको कन्टिन्युस रिजेक्सनको कारणले गर्दाखेरि, प्रभुलाई लगातार उनीहरूले गरेको इन्कारको कारणले गर्दाखेरि, अनि जो चाहिँ हरेक दिन प्रभु येशूको उद्धार बिना मरिराखेका छन्। म कल्पना गर्छु जब यो संसारमा हर सेकेन्ड धेरै मानिसहरूको मृत्यु हुन्छ, अनि तीमध्ये धेरैजना प्रभुलाई नपाइकन मरिराखेका हुन्छन्, परमेश्वरलाई कतिको हर्ट हुन्छ, कतिको चित्त दुख्छ, किनकि मूल्य चाहिँ उहाँले तिर्नु भएको छ। तपाईँ र मलाई साह्रै फरक पर्दैन, किनकि हामीले चिनेका छैनौँ, अनि त्यसले गर्दाखेरि नचिनेको मान्छे मर्दै गर्दाखेरि it doesn't matters as much, हामीलाई त्यति साह्रो त्यसको ठुलो कुरो हुँदैन। तर परमेश्वरलाई किन चाहिँ एकदमै ठुलो लाग्छ भनेदेखि बाइबलले भन्छ त्यति थुप्रो भेडाहरूमा यदि एउटै मात्र पनि नबाँचेको भएदेखि प्रभु येशू ख्रीष्ट त्यो एउटा भेडालाई पनि वास्ता गर्नको लागि उहाँ यो संसारमा आउनुहुन्थ्यो। बचाइएकाहरू अलग्गै छन्, तर नबाँचेका मानिसहरू जब हर दिन मरिराखेका छन्, हर सेकेन्ड मरिराखेका छन्, परमेश्वरको हृदय टुक्रा टुक्रा भइराखेको छ। किनकि उहाँले जुन चाहिँ कलवरीको क्रुसमा जुन चाहिँ मूल्य तिर्नु भयो नि, त्यो मूल्य चाहिँ हरेक प्राणको लागि हो, एभ्री सोलको लागि त्यो मूल्य हो, एभ्री सोलको लागि। अनि जब उहाँले मूल्य तिर्नु हुँदा हुँदै पनि त्यो प्राणी चाहिँ प्रभुलाई नपाइकन मर्दैछ भनेदेखिलाई उहाँको चित्त कति साह्रो दुख्छ। आज चर्चले त्यो हार्टलाई लिनु जरुरी छ, यो कुरोलाई चाहिँ विचार गर्नु जरुरी छ। We have been so selfish, हामी यति साह्रो स्वार्थमा हामी बाँचिराखेका छौँ, किनकि उहाँले मूल्य चुकाउनु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई इन्कार गर्ने, उहाँलाई विरोध गर्ने, उहाँको नाउँको खिल्ली उडाउने हर प्रकारका मानिसहरूको मुखको वचनद्वारा चाहिँ उहाँलाई लगातार चोट लागिराख्छ, चोट लागिराख्छ। अनि उनै परमेश्वरलाई तपाईँ र मेरो सान्त्वनाको वचनको आवश्यकता छ। जब तपाईँ र म परमेश्वरको पवित्र उपस्थितिमा जान्छौँ, हामीले प्रभुलाई के भन्नु जरुरी छ भनेदेखिलाई, प्रभु हाम्रा मानिसहरूले यो कार्य गरिराखेका छन्, हामीलाई क्षमा गरिदिनुहोस्। तपाईँको मनको सन्ताप, तपाईँलाई हामीले सन्ताप पुर्याएका छौँ, हामीलाई क्षमा गरिदिनुहोस्। धेरैचोटि उहाँको इच्छा होइन, तर हाम्रो आफ्नो इच्छालाई हामीले पुरा गर्दै गर्दाखेरि हामीले परमेश्वर पवित्र आत्मालाई सन्ताप पुर्याइराखेका हुन्छौँ। मिनिस्ट्री अफ कम्फर्ट, परमेश्वरलाई तपाईँ अनि मेरो सान्त्वनाको आवश्यकता पर्छ। उहाँ चाहिँ सबैद्वारा उहाँलाई जुन प्रकारले रिजेक्सन गरिएको छ, त्यसको लागि उहाँसित तपाईँ र मैले डिल गर्नु उहाँलाई जरुरी छ। उहाँको मन दुखेको छ अनि उहाँको त्यो दुखेको मनलाई मलमपट्टि गर्ने जिम्मेवारी चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। Ministry of comfort. तेस्रो चाहिँ हो मिनिस्ट्री अफ our fellowship. तेस्रो चाहिँ हो उहाँसित सङ्गतिको सेवकाई। धेरैचोटि उहाँ एक्लै हुनुहुन्छ, उहाँ चाहिँ एक्लै रहन नसक्ने परमेश्वर हुनुहुन्छ। जब म कल्पना गर्छु उहाँले इजरायलीहरूलाई अनि विशेष गरिकन भविष्यवक्ता मोशालाई भन्नुभयो, मेरो निम्ति एउटा वासस्थान बना, म तिमीहरू सँगसँगै उजाड स्थानमा तिमीहरू सँगसँगै म यात्रा गर्न चाहन्छु, कनानको बाटो म तिमीहरू सँगसँगै हिँड्न चाहन्छु। मलाई अचम्म लाग्छ यो सारा ब्रह्माण्डलाई बनाउनु हुने परमेश्वर, यो सारा ग्रह नक्षत्र अनि यो सारा भूमण्डलाई बनाउनु हुने सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, यो सारा सृष्टिको मालिक परमेश्वर चाहिँ एउटा सानो ठाउँमा इजरायलीको बिचमा, आफ्ना मानिसहरूको बिचमा बास गर्नलाई, आफ्ना मानिसहरूसित सङ्गति गर्नलाई उहाँ आउनुभयो। उहाँलाई स्वर्गमा बस्ने रहर लागेन अनि उहाँले भविष्यवक्ता मोशालाई भन्यो, म तिमीहरू सँगसँगै हिँड्न चाहन्छु। He wants our fellowship. उहाँलाई यति, he is longing for our fellowship. हामीसितको सङ्गति यति साह्रो उहाँलाई आवश्यकता छ। अनि त्यो सङ्गतिमा उहाँले तपाईँ अनि मलाई त्यो सङ्गतिको मिनिस्ट्रीमा बोलाउँदै हुनुहुन्छ। We have been too busy. हामी यति साह्रो काम गरेको गरेकै, कुदेको कुदेकै, कुदेको कुदेकै। तर परमेश्वर चाहनुहुन्छ एउटा समय निकालोस्, मेरो छोराले मेरो छोरीलाई नि मसित बसोस्। तपाईँको एकदमै तपाईँसित घनिष्ठ मिल्ने तपाईँको मित्र कोही छ भनेदेखिलाई लामो समयसम्म तपाईँको उसित भेट भएको छैन भनेदेखि तपाईँ कति साह्रो तृषित हुनुहुन्छ उसित बात गर्नुको लागि। अनि जुन दिन तपाईँले भेटाउनुहुन्छ, सायद हुनसक्छ रातभरि तपाईँ बात मारेको मारेकै हुनसक्छ, बात मारेको मारेकै हुनुहुन्छ। त्यो तृष्णा तबसम्म तपाईँको मनबाट मेटिँदैन जबसम्म तपाईँले आफ्नो मनको कुरा उहाँलाई के गर्नुहुन्न, पुरा भनिसक्नुहुन्न। मिनिस्ट्री अफ फेलोसिप, उहाँले परिवारको निर्माण गर्नुहुन्छ, परिवारलाई उहाँले बनाउनुहुन्छ। उहाँले आदम अनि हवालाई भन्नुभयो, फल्दै फुल्दै पृथ्वीमा वृद्धि हुँदै जाऊ, किनकि यो चाहिँ उहाँको इच्छा थियो। म धेरैचोटि के कल्पना गर्छु भने एउटा ठुलो डाइनिङ टेबल छ, खाना खाने एउटा ठुलो मेच छ, अनि उहाँ चाहिँ के हुनुहुन्छ, हाम्रो बाबु एकापट्टि बस्नुभएको छ। अनि उहाँका सम्पूर्ण छोराछोरी जब त्यो मेचको वरिपरि टेबलमा उहाँसँगै खाना खानको लागि बस्दै गर्दा बाबु, कुन चाहिँ बाबुको हृदय होला जो चाहिँ बडो आनन्दले बडो खुसीले फुरुक्कै नहोला। उहाँ तपाईँ अनि मेरो सङ्गतिसित फेलोसिपमा उहाँ तृषित हुनुहुन्छ। अनि ministry of our fellowship is very very important. परमेश्वरसितको त्यो सेवकाई, परमेश्वरलाई एउटा फेलोसिप, एउटा सङ्गतिको मिनिस्ट्री चाहिँ तपाईँ र मैले दिन जान्नुपर्छ, यो पुस्ताले दिन जान्नुपर्छ। थुप्रै छ, हामीलाई लाग्छ कि परमेश्वर एक्लो हुनु, परमेश्वरले कसरी चाहिँ लोन्ली फिल गर्नुहुन्छ आफैलाई। हामी धेरैचोटि सोच्ने गर्छौँ उहाँसित थुप्रो छ त, स्वर्गदूतहरू छ, हजारौँ सङ्ख्यामा स्वर्गदूतहरू छ, त्यहाँनिर हर प्रकारका जीवित जीवातहरू छन्, सन्तगणहरू छन्, उहाँ कसरी एक्लो हुनुहुन्छ? किनकि उहाँले तपाईँ र मलाई उहाँको स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि तपाईँले दिनुहुने सङ्गति, मैले दिने सङ्गति, उहाँसितको हाम्रो जुन चाहिँ भेट छ, उहाँसितको हाम्रो जुन चाहिँ त्यो मिनिस्ट्री छ, त्यो मिनिस्ट्री चाहिँ अरू कसैले पनि पुरा गर्न सक्दैन। अरू कसैद्वारा गरिएकोबाट उहाँलाई सन्तुष्टि मिल्दैन। त्यो चाहिँ तपाईँले मात्रै गर्न सक्नुहुन्छ, मैले मात्रै गर्न सक्छु। अनि चौथो चाहिँ छ मिनिस्ट्री अफ फ्रेन्डसिप, मित्रताको सेवकाई। मित्रसित हामी जहिले पनि सबै कुरा सेयर गर्छौँ। मित्रता चाहिँ यस्तो हो जसले चाहिँ बोल्छ पनि अनि तपाईँको कुरा सुन्छ पनि, दुईतर्फी, it's not the single one, खालि बोल्ने मात्र होइन, तर जसले चाहिँ पर्खिन्छ अनि सुन्छ अनि के गर्छ, उसको प्रश्नको उत्तर दिन्छ। अब्राहम अनि परमेश्वरको बिचको मित्रतालाई हामी सम्झन सक्छौँ जब परमेश्वरले भन्नुभयो कि सदोम अनि गमोरामा म जे काम गर्न लागेको छु अब्राहमबाट म लुकाएर राख्न सक्दिनँ, किनकि अब्राहम चाहिँ मेरो लागि मित्र जस्तै हो। परमेश्वरले यो पुस्तालाई खोज्दै हुनुहुन्छ, यस्तो खालको एउटा पुस्तालाई खोज्दै हुनुहुन्छ जसलाई उहाँले आफ्नो हार्ट सेयर गर्न सक्नुहुन्छ, आफ्नो हृदयलाई बुझ्न चाहने मान्छे उहाँले यो पुस्तामा खोज्दै हुनुहुन्छ। एउटा रेमनेन्ट जेनेरेसनलाई उहाँले खोज्दै हुनुहुन्छ जसले उहाँको मनका कुराहरूलाई बुझ्छ। परमेश्वरको हृदय भारी भएको छ, यति थुप्रो कुराले उहाँको हृदय चाहिँ भारी भएको छ। पहिलो सामुएल दोस्रो अध्यायको 12मा तपाईँले पढ्नुभयो भनेदेखिलाई दोस्रो अध्यायको 12देखि अगाडि हामीले पढ्यौँ भने के भन्छ भनेदेखि त्यहाँनिर हामी पढिराख्ने छैनौँ, तर यस्तै लेखिएको छ कि एलीका छोराहरूले कसरी दुष्कर्म गरे भन्ने त्यहाँनिर लेखिएको छ। अनि उनीहरूले के गर्थे, परमेश्वरको एउटा पवित्र स्थानमा, परमेश्वरको एउटा पवित्र मन्दिरमा उनीहरूले जुन प्रकारले त्यहाँनिर यति घिनलाग्दो कार्यहरू गर्न लागि परमेश्वरले स्याङ्क्टिफाई गर्नुभएको, परमेश्वरले शुद्ध गर्नुभएको, एउटा पवित्र तुल्याउनु भएको एउटा ठाउँलाई चाहिँ उनीहरूले जुन प्रकारले उनीहरूको मनको, उनीहरूको विचारहरूका कुराहरू त्यहाँनिर हाले, अनि कुन प्रकारले परमेश्वरको पवित्र स्थानमै त्यहाँनिर व्यभिचारका कुराहरू भए त्यसको बारेमा त्यहाँनिर लेखिएको छ। आजको दिन पनि तपाईँले मैले मण्डलीको अवस्थालाई हेरिराख्यौँ भनेदेखिलाई मण्डलीको अवस्था कहीँबाट पनि अलग छैन। मण्डली एकदमै मिश्रित, संसारसित एउटै चालमा एकदमै मिश्रित परिवेशमा लगातार मण्डली बढिराखेको छ। संसारको लागि क्रिस्चियनिटी अनि संसारको लागि चर्च चाहिँ एउटा रिलिजन बाहेक, एउटा धर्म बाहेक चाहिँ अरू केही पनि संसारले भेटाएको छैन। उनीहरूको लागि एउटै एउटै हो, बराबर हो। It's because चर्चमा खालि एउटै कुरो छ, चर्च क्रिस्चियनहरू सन्डे चर्च जान्छ, अरूहरू मन्दिरमा जान्छ, मस्जिदमा जान्छ, अनि त्यस्तै बाहेक there is nothing more. त्यसै कारणले गर्दाखेरि त मण्डलीले आजको दिनसम्म पनि यस पृथ्वीमा भएका प्रभुलाई नपाएका मानिसको बिचमा आफ्नो ज्योतिलाई छर्न सकिराखेको छैन। जुन पाप अनि अधर्म यो बेला इजरायलमा थियो, बाइबलले भन्छ परमेश्वरको वचन बिरलै सुनिन्थ्यो, उहाँको दर्शन पनि दिइँदैन थियो। एउटा बडो अँध्यारोको पिरियडबाट भएर मण्डली गई, इजरायलीहरू त्यस समय गइराखेका थिए। वचन नसुनिने अवस्थामा, दर्शन नपाइने अवस्थामा, जसलाई जे ठिक लाग्थ्यो त्यही गर्ने अवस्थामा, अनि आजको दिन पनि मण्डली संसारसित छासमिस भएर यसरी नै गइराखेको बेलामा यो अवस्थालाई हेर्दै गर्दाखेरि हाम्रो परमेश्वरको हार्ट चाहिँ यति साह्रो भारी भएको छ, सो फुल अफ ग्रिफ, यति साह्रो दुःखले, सन्तापले उहाँको चित्त यति साह्रो दुखिराखेको छ। अनि उहाँ यस्ता मानिसहरूले यस्तो खालको पुस्तालाई उहाँ खोज्दै हुनुहुन्छ जुन चाहिँ पुस्ता चाहिँ उहाँको आवाज सुन्नको लागि के छ, उनीहरूले आफ्नो कानलाई खुला गर्छ। 2 अध्यायको 17 अनि 18 पदलाई हामीले हेऱ्यौँ भनेदेखि, अच्छा 17 पदमा, 17 पदले भन्छ ती जवान मानिसहरूको अथवा एलीका पुजारी एलीका छोराहरूको पाप साह्रै नै बढ्ता भयो, पाप परमप्रभुको दृष्टिमा साह्रै नै बढ्ता भयो, किनभने तिनीहरूले परमप्रभुको बलिदानलाई औधी नै तुच्छ ठाने। अनि 18ले के भनेको छ भनेदेखि शमूएल सानै बालक थिए र मलमलको एपोद लगाएर परमप्रभुको सेवामा निरन्तर लागिरहन्थे। मैले अघि तपाईँलाई भने, शमूएललाई जब मन्दिरमा ल्याइयो सायद तिनको उमेर 3 देखि 5 को बिच हुनुपर्छ। अनि त्यसपछिबाट एउटा 5 वर्षको, 3 देखि 5 वर्षभित्रको एउटा सानो बालक, म धेरैचोटि कल्पना गर्छु त्यो मन्दिरमा छ, अनि उसले पुजारी एलीले जे जे उसलाई गर्नु लगायो, जे जे उसलाई सिकाएको छ उसले त्यो कुरो गर्दै जान्छ, उसले त्यो कुरो गर्दै जान्छ। अनि त्यसपछिबाट हामी के देख्छौँ भनेर भन्दै गर्दाखेरि पहिलो शमूएल 3:4 त्यहाँनिर के भनेको छ भनेदेखि परमेश्वरको बत्ती निभ्न अघि परमप्रभुले शमूएललाई बोलाउनु भयो और शमूएलले जवाब दिए, म यहीँ छु। और दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो। अनि यो समय जब तेस्रो अध्याय आएको छ, पहिलो शमूएलको तेस्रो अध्याय, यो पहिलो शमूएलको तेस्रो अध्याय आउँदै गर्दाखेरि इतिहासकार जोसेफसले के भनेको छ भने सायद यस बेला बालक शमूएलको उमेर ऊ चाहिँ बढ्दै गयो, 3देखि 5मा उसलाई मन्दिरमा ल्याइएको थियो, अनि त्यसपछि ऊ बढ्दै गयो। अनि यो जब उसले परमेश्वरको पहिलो दर्शन उसले भेटायो, यो दर्शन उसले पाउँदै गर्दाखेरि सायद उसको उमेर 11देखि 12को बिचमा हुनुपर्ने, 11 to 12 years. अनि म तपाईँलाई एकछिन कल्पना तपाईँलाई गर्नुहोस् भनेर म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। एउटा 12 वर्षको, 11 एउटा 12 वर्षको सानो बालक छ। यो 12 वर्षको नानीले थुप्रो कुराहरू केही पनि बुझ्दैन, ठुलो कुराहरू केही पनि बुझ्दैन।
तर पनि के छ, उसले आजको दिन परमेश्वरको एउटा आवाजलाई सुनिराखेको छ। अनि परमेश्वरले उसलाई 3 चोटिसम्म बोलाउनु भयो। अनि ऊ दगुरेर एली कहाँ गएको छ, ऊ यति साह्रो अलर्ट छ, यति साह्रो मतलब यति साह्रो जागरुक छ, अथवा यति साह्रो के भनौँ भनेदेखिलाई चाहिँ ऊ निदाएको छ। एउटा सानो नानी, 11-12 वर्षको नानी, ऊ त वास्तवमा बेलुकीको पख त मजाले निदाउनु पर्ने हो। हामी यहाँनिर देख्छौँ ऊ निदाएको छैन। उसले एभ्री मोमेन्ट ऊ चाहिँ यति साह्रो अलर्ट छ, यति साह्रो जागरुक छ, अनि उसले सुन्दैछ। उसले आवाज, एउटा आवाज आयो, अनि त्यो आवाज आउँदाखेरि उसले सम्झ्यो चाहिँ मलाई सामुएलले बोलाउँदैछ। अनि ऊ दगुरेर गयो। अनि फेरि सामुएलले भन्यो होइन मैले बोलाएको छुइनँ, गएर सुत। फेरि फर्केर आउँ, फेरि आवाज आयो, अनि फेरि आवाज आयो। अनि जब यसरी घरिघरि घरिघरि परमेश्वरले बोलाइरहनु भएको कुरालाई जब एलीले थाहा पायो, अनि एलीलाई याद भयो कि ए यो नानीलाई चाहिँ परमेश्वरले बोलाउँदै हुनुहुँदो रहेछ। अनि उसले भन्यो कि अब फेरि पनि आवाज आयो भनेदेखिलाई तैँले गएर भन्नु, हे परमप्रभु सुन्नुहोस्, भन्नुहोस् तपाईँको दासले सुन्दैछ। अनि ऊ फेरि गयो। 10 पदले भन्छ परमप्रभु, अनि सामुएल आफ्नो 9 पदको लास्टमा सामुएल गएर आफ्नो ठाउँमा ढल्की बसे। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो। यो शब्द, यो लाइनमा, यो पङ्क्तिमा आउँदै गर्दा म अड्किएँ, म छक्कै परेँ, किनकि यो सारा ब्रह्माण्डलाई बनाउनु हुने सर्वशक्तिमान परमेश्वर उहाँ आफै आउनुभयो। उहाँले स्वर्गदूत पठाउनु भएको कुरा पनि छैन, अरू कसको नै सन्तलाई पठाउनु भएको कुरा पनि छैन, तर उहाँ स्वयं के गर्नुभयो, त्यो 12 वर्षे बालकको अगाडिपट्टि आएर उभिनुभयो। कति शक्तिशाली कुरा। आजको दिन परमेश्वर यो पुस्तालाई उहाँले खोज्दै हुनुहुन्छ। यो पुस्तासँग परमेश्वर के भन्दै हुनुहुन्छ भनेदेखि, को छ जसले मेरो आवाजलाई सुन्न चाहन्छ, जसले आफ्नो हृदयको कान मतिर लगाउन चाहन्छ, किनकि म बोल्न चाहन्छु। उहाँले भन्दै हुनुहुन्छ कि मेरो हृदय चाहिँ एकदमै भरी भएको छ। I have so many things to tell you. तिमीलाई भन्नुको लागि चाहिँ मसित यति बेसी कुराहरू छ, तर मेरो आवाजलाई सुन्ने कानहरू चाहिँ म देख्दिनँ। त्यसैले गर्दाखेरि उहाँ आजको दिन तपाईँलाई त्यो सुन्नको लागि उहाँले आह्वान गर्दै हुनुहुन्छ। परमप्रभु त्यहाँ आएर उभिनु भयो अनि अघि जस्तै बोलाउनु भयो, शमूएल, शमूएल। शमूएलले जवाब दिए, भन्नुहोस् तपाईँको दासले सुन्दैछ। इमेजिन गर्नुहोस्, एउटा 12 वर्षको सानो ठिटो छ, एपोद लाएको छ, पुजारीको लुगा लाएको छ, यताउति यताउति गरिरहेको छ पवित्र स्थानमा। अनि उसले परमेश्वरको अगाडिपट्टि के भन्दैछ, भन्नुहोस् तपाईँको दासले सुन्दैछ। 11 पददेखि पढौँ। परमप्रभुले भन्नुभयो, म इजरायलमा चाँडै केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैको कान झन्किनेछ। जब त्यो दिन आउँछ तब मैले एली र त्यसका परिवारका विरुद्धमा भनेको हरेक कुरो सुरुदेखि आखिरी समयमा पुरा गर्नेछु। तैँले त्यसलाई भन् कि मैले त्यसको परिवारमाथि गरेको इन्साफ सधैँको निम्ति कायम रहनेछ, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले गरेको ईश्वर निन्दा जानेर पनि त्यसले तिनीहरूलाई हप्काएन। यसकारण एलीको परिवारको विरुद्धमा मैले यो शपथ खाएको छु कि बलिदान र भेटीहरूको तिनीहरूले तिरस्कार गरेको कहिले प्रायश्चित हुने छैन। मलाई अचम्म चाहिँ त्यहाँनिर लाग्यो, परमेश्वरको हार्टमा यति थुप्रो कुरा रहेछ भन्नुको लागि। अनि and he was trying to find out who is going to listen. उहाँले खोज्दै हुनुहुन्थ्यो त्यो हृदय, त्यो कान, त्यो मान्छे जसले चाहिँ उहाँको मनको कुरालाई के गर्न चाहन्छ, सुन्न चाहन्छ। तर उहाँले कसैलाई पनि भेटाउनु भएन। He found none. कसैलाई नभेटाउनु हुँदाखेरि एउटा सानो 12 वर्षे बालकको अगाडिपट्टि उहाँले आएर उभिनुभयो। अनि उहाँले पट्ट टट्ट आफ्नो मन चाहिँ सबै के गर्नुभयो, त्यो नानीको अगाडिपट्टि पोखाउनु भयो। म कल्पना गर्छु त्यो 12 वर्षे बालकले कति बुझ्यो, कति बुझेन, के सुन्यो, के के सुनेन, तर नानी एकदमै मतलब कस्तो खालको नानी छ, सबै कुरो उसले भोलिपल्ट गएर एलीलाई भनेको छ। वर्ड टु वर्ड उसले गइकन एलीलाई भनेको छ। भन्नु मतलब एकदम उसको मतलब हियरिङ, उसको सुन्ने चाहिँ एकदम कान तिखो अनि एकदमै वर्ड टु वर्ड उसले याद गरिराखेको छ। अनि मलाई बडो मजा लागेको चाहिँ यो दृश्यलाई म कल्पना गर्छु जब यो सारा भूमण्डललाई बनाउने परमेश्वर एउटा 12 वर्षे बालक अगाडिपट्टि उहाँ उभिनु भएको छ। अनि he is pouring out his heart. उहाँले आफ्नो हृदयलाई खोल्दै हुनुहुन्छ, उहाँको दुखेको चित्तलाई उहाँले भन्दै हुनुहुन्छ। उहाँले भन्नुभयो कि मैले यो पुजारीलाई चाहिँ सधैँको निम्ति इस्टाब्लिस गरेको थिएँ, सधैँको निम्ति मैले यो पुजारीको परिवारलाई चाहिँ मेरो राज्यको लागि, मेरो पुजारीपनको लागि मैले अभिषेक गरेको थिएँ।
तर एलीको अयोग्यताको कारणले गर्दाखेरि, त्यसले आफ्नो परिवारलाई मेरो पवित्रतामा इस्टाब्लिस नगराएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ मेरो न्याय यो घरानामाथि खनिन्छ, तिनीहरूको पापको प्रायश्चित हुने छैन। अनि त्यो सानो बालक, 12 वर्षे बालकले परमेश्वरले जे जे भन्नुभयो त्यही कुरा त्यो नानीले सुनिबस्यो। अनि भोलिपल्ट एक्ज्याक्टली बिहान बाइबलले भन्छ कि ऊ यति साह्रो उसको पुजारीसित उसलाई डर लाग्यो, उसलाई भन्नु डरायो भनेर भनेको छ। अनि एलीले भनेको छ कि तैँले नलुकाई भन भनेर भन्दै गर्दाखेरि तिनले के गरे भनेका छन्। परमेश्वरलाई सेवा पुर्याउने हार्टहरू उहाँले खोज्दै हुनुहुन्छ। विशेष गरिकन त्यो हृदय जुन हृदयले चाहिँ उहाँको आवाजलाई, उहाँको मनको सन्तापलाई सुन्न चाहन्छ, जसरी सामुएलमा परमेश्वर त्यो हृदयलाई भेट्टाउनु भयो। जब हामी परमेश्वरलाई एउटा नानी सामुएलले जस्तो उहाँलाई मिनिस्ट्री गर्न सिक्छौँ, उहाँलाई यसरी सेवकाई गर्न सिक्छौँ। अहिले मैले तपाईँलाई चारवटा बुँदाहरू बताएँ। यसरी यो क्षेत्रद्वारा कि उहाँसित उहाँलाई प्रेम गरेर, किनकि जब हामी उहाँलाई प्रेम गर्छौँ, पहिलो बुँदा हामीले प्रेम गर्ने कुरा सिक्यौँ कि जब हामी उहाँलाई प्रेम गर्छौँ, प्रेम गर्न लाग्छौँ, परमेश्वरलाई प्रेम गर्ने मान्छेले चाहिँ आफ्नो छिमेकीलाई पनि के गर्न थाल्छ? प्रेम गर्न थाल्छ। प्रेमले प्रेमलाई के गर्छ? जन्माउँछ। घृणाले घृणालाई जन्माउँछ, प्रेमले के गर्छ? प्रेमलाई जन्माउँछ। अनि जब प्रेमले प्रेमलाई जन्माउँछ, परमेश्वरको शक्तिशाली कार्यहरू मण्डलीमा हुन लाग्छ। हाम्रो समयहरूमा परमेश्वरले शक्तिशाली रूपले कार्य नगर्नुभएको त्यो एउटै हो, हामी बिचको प्रेम सेलाएर गएको छ। परमेश्वरप्रतिको प्रेम पनि सेलाएर गएको छ, एकाअर्काप्रतिको प्रेम पनि सेलाएर गएको छ। जब तपाईँ र म प्रेम गर्न सिक्छौँ, परमेश्वरले सामर्थ्य काम गर्नुहुन्छ। भविष्यवक्ता मोसालाई उहाँले सिनैको पर्वतमा बोलाउँदै गर्नुहुँदाखेरि मोसाको जीवनमा अचम्मको परिवर्तन आएको हामी देख्छौँ। मोसा एउटा यस्तो खालको व्यक्ति थियो जसले के गरे, एउटा मिश्रीले इजरायलीलाई मार्दै गरेको देखेर उसलाई यति डरलाग्दो रिस उठेको छ नि, उसले त्यो मिश्रीलाई पनि मारेको छ। एउटा एकदमै क्रोध गर्ने, एकदमै झोकी मानिस। अनि यस्तो व्यक्तिलाई परमेश्वरले जब सिनैमा उहाँले लैजानुभयो आफ्नो उपस्थितिमा, अनि तिनको जीवनमा उहाँले डिल गर्न लाग्नुभयो। अनि परमेश्वरले मोसालाई यति साह्रो विनम्र व्यक्ति बनाउनु भयो। अनि जब परमेश्वरले इजरायलीलाई त्यस उजाड स्थानको बाटो हिँडाउँदै लैजाँदाखेरि धेरैचोटि उनीहरूले पाप अनि अधर्म गर्दै गर्दा परमेश्वर क्रोधित हुनुभयो भने उहाँले भन्यो, म यो जातिलाई खत्तम पार्छु, यिनीहरू चाहिँ कडा गर्दन कडा घाँटी भएको यिनीहरू हुँदैन रहेछ, म चाहिँ यिनीहरूलाई यहीँ नै खत्तम पार्छु भन्दै गर्दा भविष्यवक्ता मोसाले के भनेको छ भनेदेखि, बरु मेरो नामै जीवनको पुस्तकबाट हटाइदिनुहोस्, तर तपाईँले यो जातिलाई के गर्न पाउनुहुन्न? छुन पाउनुहुन्न। किनकि तपाईँले के भनेर चाहिँ मिश्रबाट निकालेर ल्याउनु भएको हो? अन्य जातिले चाहिँ किन चाहिँ हामीलाई खिसी गरोस्, अन्य जातिले किन भन्ने मौका पाओस् कि परमेश्वरको हातमा शक्ति छैन रहेछ, मिश्रबाट निकालेर ल्याए यति साह्रो शक्तिशाली काम गरेर तर कनानमा पुर्याउने तागत छैन रहेछ भनेर भन्छ। त्यसो चाहिँ किन भन्ने मौका दिनु? त्यही इजरायलीहरू जुन इजरायलीहरूले भविष्यवक्ता मोसाको विरुद्धमा अनेक प्रकारका कुराहरू गरे, तर तिनले ती इजरायलीहरूलाई के गरे? प्रेम गरे। परमेश्वरको उपस्थितिमा बस्दै गर्दा, परमेश्वरलाई प्रेम गर्दै गर्दा त्यो प्रेमले तपाईँ र मेरो हृदयमा छिमेकीप्रति पनि प्रेम नै जन्माउँछ। अनि प्रेम चाहिँ एउटा शक्तिशाली ऊर्जा हो, जुन चाहिँ ऊर्जाले तपाईँ र मेरो जीवनमा थुप्रो छुटकाराहरूलाई लिएर आउँछ, थुप्रो कार्यहरूलाई तपाईँ र मेरो जीवनमा लिएर आउँछ। जसै हामीले हेर्दै गयौँ भनेदेखिलाई एउटा म अलिकति अलमोस्ट म त सिद्ध्याउन लागेको छु। हामीले एउटा घटना म तपाईँलाई भन्न मन लाग्यो। प्रेरितहरूको काम 16 अध्यायको 19देखि हामीले अगाडि पढ्दै गयौँ भनेदेखि चाहिँ त्यहाँनिर पावल र सिलास कैदमा भन्ने एउटा घटना तपाईँले पढ्न पाउनुहुन्छ कि एउटा जोखाना हेर्ने स्त्री, एउटा जोखाना हेर्ने एउटा केटी थियो जो चाहिँ कसैको दासी थियो। अनि उसले थुप्रो जोखाना हेरेर थुप्रो पैसा कमाइदिन्थ्यो, उसको मालिकहरूलाई थुप्रो पैसा कमाइदिन्थ्यो। अनि उसले लगातार पावल अनि सिलासको विषयमा यिनीहरू चाहिँ सर्वोच्च परमेश्वरको सेवकहरू हो, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो देखाउँछ भन्दै चारपट्टि भन्दै हल्ला गर्दै हिँड्दा हिँड्दा पावललाई दिक्कै लाग्यो। अनि पावलले वाक्कै भएर 18 पदले भन्छ, 16:18 भन्छ कि पावलले वाक्कै भएर त्यो दुष्ट आत्मालाई ख्रिस्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु भनिकन भने। अनि त्यो घडी त्यो स्त्री निको भयो। अनि त्यसपछिबाट उसले त्यो जोखाना हेर्ने आत्मा अब ऊबाट निस्किगएपछि पछाडि उसले पैसा कमाउन सकेन। अनि पैसा कमाउन नसक्दाखेरि ठुलो लस भएको कारणले गर्दाखेरि त्यो दासीको, त्यस स्त्रीको मालिकहरू यति डरलाग्दो रिसायो, किनकि उनीहरूको इन्कम बन्द भएको थियो। अनि उनीहरूले पावल र सिलासलाई पक्रेर पुरा भिडलाई बोलायो अनि बजारको चोकमा हाकिमहरू कहाँ तान्दै लग्यो। अनि त्यो अदालतको हाकिमहरू कहाँ उनीहरूलाई ल्याइवरिकन यसले चाहिँ हाम्रो सहर, यो दुईजना चाहिँ हाम्रो सहरमा आएर हलचल मचाउँदैछ, यिनीहरूले उटपटाङ कामहरू गरिराखेको छ, उटपटाङको रीतिथितिहरू उनीहरूले सिकाइराखेको छ, हामी रोमीहरूलाई यिनीहरूले सिकाइराखेको सिद्धान्तलाई मान्नु उचित होइन भनिकन उनीहरूले नाना प्रकारले ती दुईजनालाई पावल अनि सिलासलाई अभियोग लगाए अनि उनीहरूलाई कुटे। अदालतका हाकिमहरूले उनीहरूको लुगा फाटा च्यातिदिए अनि भनेको छ तिनीहरू भिड मिलेर उनीहरूमाथि जाई लागे। अहिलेको भाषामा भन्नु हो भनेको चाहिँ मब लिन्चिङ भनेर भन्छन्। अनि भिडहरूमा जसले पाए त्यसले उनीहरूलाई कुट्यो अनि उनीहरूलाई छडी छडीले हिर्कायो। कल्पना गर्नुहोस्, पुलिसको ठुलो गतिलो लट्ठी अघि यति साह्रो छडीले उनीहरूलाई हिर्कायो। मलाई लाग्छ, म कल्पना गर्छु सायद उनीहरूको शरीरभरि निलै निलो डाम थियो, ए जताततै छुँदाखेरि पनि दुख्ने अवस्थामा। अनि उनीहरूलाई ज्यालखानमा हालिदियो र ज्यालखानको हाकिमलाई भन्यो कि यिनीहरूलाई चाहिँ एकदमै सुरक्षित राख्नु। अनि उनीहरूको खुट्टामा नि ज्यालखानको हाकिमले पनि उनीहरूको खुट्टामा ठिङ्गुरू ठोकेर राखिदियो। अचम्मको कुरो चाहिँ 25 पदमा तपाईँले हेर्नुभयो भने आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइराखेका थिए। यति डरलाग्दो कुटाइ खाएको मान्छे, यति डरलाग्दो मानिसहरूबाट थुकिएको पिटिएको, भिडले लातै लात हिर्काएको मानिसहरू, कहीँबाट पनि उनीहरू त्यहाँनिर प्रार्थना गर्ने र भजन गाउने स्थितिमा कहीँबाट पनि थिएन। यता फर्किँदा पनि दुखिरहेको थियो होला, उता फर्किँदाखेरि पनि दुख्दै थियो होला, आइया आथा भन्नुपर्ने मेरो हिसाबमा है। अनि रिसाउनु पर्ने, अब एउटा दुख्दै गरेको मान्छेलाई पुरा रिस उठ्छ, त्यो पीडाले उसलाई झोँकी बनाउँछ। तर अचम्मको कुरो चाहिँ पावल र सिलास के गर्दै थिए? प्रार्थना गर्दै थिए। पावल र सिलास के गर्दै थिए? परमेश्वरको भजन गाइराखेको थिए। एउटा पोजिटिभ कुरा तपाईँले यहाँनिर देख्दै हुनुहुन्छ, एउटा सकारात्मक कुरा तपाईँले उनीहरूको जीवनमा देख्दै हुनुहुन्छ। उनीहरूको जीवनबाट, उनीहरूको हृदयबाट के बगिराखेको छ? प्रेम बग्दैछ। प्रेम नबगेको भएदेखि त उनीहरूले यहाँनिर सराप्दै बसेको हुन्थ्यो होला। प्रेम नबगेको भएदेखि उनीहरूले अन्य धेरैवटा कुराहरू गर्थ्यो होला। तर यहाँनिर हामी देख्छौँ कि उनीहरूले ती मानिसहरूलाई क्षमा गरिदिए। त्यसै कारणले गर्दाखेरि उनीहरूको हृदय हल्का भइराखेको छ। अनि उनीहरूले यहाँनिर भजन गाउँदैछ अनि प्रार्थना गर्दैछ अनि त्यहाँनिर बसेको अरू कैदीहरूले सुन्दैछ, उनीहरूको खुट्टाहरूमा ठिङ्ग्रो लागेको छ। अनि अचम्म भयो, त्यहाँनिर ठुलो भुइँचालो गयो, यस्तो खालको भुइँचालो गएछ जुन भुइँचालोले चाहिँ जेलखानको ढोकाहरू सबै उग्रियो, जगहरू हल्लियो, उनीहरूको बन्धनहरू खोलियो भनेर भनेको छ। उनीहरूको खुट्टाको त्यो ठिङ्गुरोको बन्धनहरू खोलिने खालको भुइँचालो भनेपछि डरलाग्दो भुइँचालो आयो। सानोतिनो भुइँचालोले उनीहरूको खुट्टाको ठिङ्गुरोहरू नखोलिनु पर्ने मेरो विचारमा। अनि यहाँदेखि मुनि तपाईँलाई मैले पढ्दै गएँ भनेदेखि जेलखानको मालिक साह्रै डरायो अनि उसले सम्झ्यो सबै कैदीहरू भागेको छ, उता त्यहाँनिर सुसाइड गर्नुको लागि तरवार पनि थुतेको छ। पावलले उसलाई भनेको छ कि होइन, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, हामी सबै यहीँ नै छौँ, कोही पनि भागेको छैन। अनि तिनी बत्ती मागेर तिनी हाम फाल्दै आए, भित्र आएर काम्दै काम्दै पावल र सिलासका चरणमा परे अनि तिनीहरूलाई बाहिर ल्याए। अनि तिनले भने, हजुर मैले के गरेदेखि उद्धार पाउन सक्छु? अचम्मको कुरो चाहिँ के भएको छ भनेदेखि जब पावल अनि सिलासले परमेश्वरको प्रेमलाई उनीहरूको माझमा प्रकट गरे, यहाँनिर एउटा शक्तिशाली काम भएको देख्छौँ। त्यो शक्तिशाली काम चाहिँ के हो भनेदेखि उद्धारको स्वर्गदूतहरू रिलिज भयो, छुटकाराको स्वर्गदूतहरू रिलिज भयो। अनि थुप्रो शक्तिशाली कार्यहरू यहाँनिर हुँदै गर्दा ती परिवारहरूले के गरे? प्रभुलाई भेट्टाए। म तपाईँलाई आजको दिन के भनेर उत्साह दिन चाहन्छु भनेदेखि हाम्रो परमेश्वर तपाईँ अनि मेरो सेवकाईको भोको हुनुहुन्छ। अब यस्तो खालको समय आएको छ जब तपाईँ अनि मैले परमेश्वरलाई व्यक्तिगत रूपमा कि सामुएलले जस्तो मिनिस्टर उहाँलाई गरेर उहाँलाई व्यक्तिगत रूपमा सेवा पुर्याउनु पर्ने समय आएको छ। अनि सबैभन्दा बढी उहाँको हृदयको आवाजहरूलाई सुन्ने समय आएको छ। अनि त्यो हृदयको आवाज सुन्ने कानहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। जब तपाईँ र मैले परमेश्वरलाई यो सेवा गर्छु, यसरी उहाँलाई हामी मिनिस्टर गर्छौँ भनिकन जब तपाईँ र मैले हामी परमेश्वरलाई हामी प्रतिज्ञा गर्छौँ, तब भजन 37 4देखि 6 तपाईँ अनि मेरो जीवनमा परमेश्वरले पुरा गर्नुहुनेछ। म यस बेला यो वचनलाई पढ्दै भजन 37 अध्यायको 4देखि 6लाई पढ्दै यस मेरो सन्देशलाई म सिध्याउन चाहन्छु। जहाँनिर यसरी लेखिएको छ, तँ आफै चाहिँ परमप्रभुमा मग्न हो र उहाँले तेरो मनोरथलाई पुरा गर्नुहुन्छ।
आफ्नो मार्ग परमप्रभुलाई सुम्पी, उहाँमा नै भरोसा राख, उहाँले सो पुर्याइदिनुहुनेछ। उहाँले तेरो धार्मिकता ज्योति समान र तेरो इन्साफ मध्य दिन जस्तो गरी प्रकट गर्नुहुन्छ। प्रिय, आजको दिन परमेश्वरले तपाईँलाई यही कुरो भन्दै हुनुहुन्छ, जब हामी उहाँलाई मिनिस्टर गर्नका निम्ति, उहाँको आवाजलाई सुन्न, उहाँलाई फेलोसिप दिन, उहाँसित सङ्गति गर्न, उहाँलाई अडोर गर्न अनि उहाँको कुरा सुन्नको लागि जब तपाईँ र म आफैलाई अलग गर्छौँ अनि उहाँसित हामी बस्न लाग्छौँ, हाम्रो खाँचो र हाम्रो आवश्यकता चाहिँ आफै आफ पुरा हुन लाग्छ। We don't have to pray for everything whatever we need. धेरैचोटि हामीलाई होइन, मैले त यसको लागि प्रार्थना गरेको छैन, मैले त त्यसको लागि प्रार्थना गरेको छैन, मैले त यो गरेको छैन। हाम्रो त्यो लिस्टले, हाम्रो प्रेयरको जुन चाहिँ निड छ त्यसले चाहिँ हामीलाई धेरैचोटि सताउँछ। तर 37:4 भन्छ, यदि तँ चाहिँ आफै परमप्रभुमा मग्न भइस् भने तेरो काम चाहिँ एउटै मात्रै हो। That is the thing that you need to do. हामीले गर्नुपर्ने काम चाहिँ डिलाइट इन the lord, परमप्रभुमा के हुनु? मग्न हुनु। जब हामी उहाँमा डिलाइट गर्छौँ, जब हामी उहाँमा मग्न हुन्छौँ अनि उहाँलाई हामी यसरी हाम्रो अन्तर्मनले हामी उहाँलाई सेवा पुर्याउन लाग्छौँ, हाम्रो मनको इच्छाहरूलाई, हाम्रो प्रार्थनाका निवेदनहरू उहाँले पुरा गर्नुहुन्छ। हाम्रो मार्गलाई उहाँलाई सुम्पिँदै गर्दा उहाँले पुर्याइदिनुहुन्छ अनि हाम्रो धार्मिकता ज्योति समान अनि हाम्रो इन्साफ मध्य दिनमा जस्तो गरिकन उहाँले प्रकट गर्नुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्दै यस सेसनलाई यहाँनिर सिद्ध्याउन लागेका छौँ। प्रभु, हामी तपाईँको पवित्र चरणमा आउँछौँ। तपाईँले जे बोल्नुभयो तपाईँको छोराछोरी यस पुस्ताको अगाडिपट्टि प्रभु यस वचनलाई राखिएको छ। तपाईँ यही पुस्तालाई खोज्दै हुनुहुन्छ, जुन पुस्ता तपाईँको हृदयको आवाजलाई, तपाईँको हृदयको ढुकढुकीलाई सुन्नका निम्ति आफैलाई तयार पार्छ। प्रभु, हामीलाई अनुग्रह गर्नुहोस्। हाम्रो व्यस्तताबाट, हाम्रो दौडाइबाट, हाम्रो सेवकाईको दगुराईबाट प्रभु, अनि हामीले सोचेको प्रभु परमेश्वर बिजी सेड्युलहरूबाट अलग्गै जब हामी आफै आफ तपाईँमा, तपाईँलाई मिनिस्टर गर्नका निम्ति तपाईँसितको प्रभु त्यस कोठामा जब हामी आउँछौँ, प्रभु हाम्रो हृदयको मनोरथलाई तपाईँले पुरा गर्नुहुन्छ अनि हाम्रो हरेक आवश्यकतालाई स्वर्गले पुरा गर्छ। सारा आदर महिमा अनि भक्ति जीवित येशू हामी तपाईँलाई दिन्छौँ, येशू प्रभुको नाउँमा, आमेन।